ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी संसदबाट सरकारको बजेट त पास भयो, अब जनताले के पाउँछन् भन्ने सवालमा हामी सत्तारूढ दलका एक प्रभावशाली युवा नेतासँग जान्ने प्रयास गर्नेछौँ। र आज हामी सरकारले 8 देशका लागि सिफारिस गरेको राजदूतको नाममा किन विवाद देखिँदैछ, क्रान्तिकारी छविको माओवादी नेतृत्वमा बनेको सरकारमा पनि अवकाश प्राप्त कर्मचारी नै प्राथमिकता पाउने अनि परराष्ट्र मामिलाका जानकार र अध्ययनरत युवा फ्रेस परराष्ट्रविदहरूले किन अवसर नपाउने, पुरानो सत्ता र यो सत्तामा के फरक छ त, हामी यसमा पनि जान्ने प्रयास गर्नेछौँ। र आज हामीसँग माओवादीका कर्णाली प्रदेशका एकदमै प्रभावशाली नेता र अहिले केन्द्रमा पनि प्रभावशाली युवा नेताको रूपमा देखिनुभएका कर्णाली प्रदेशका पहिलो मुख्यमन्त्री महेन्द्र बहादुर शाही आज हामीसँग हुनुहुन्छ। उहाँको बुझाइमा बजेटले जनतालाई दिने अबका राम्रा प्याकेजहरू के हुन सक्छ र यो संहितामा गइसकेपछि जनताले चाहिँ के पाए, चुनौती कहाँ रहेछ, आज हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सरकारले सिफारिस गरेको 8 देशका राजदूतमध्ये केहीमा विवाद देखियो, यसमा तपाईँ समर्थनै जनाउनुहुन्छ कि सरकारले जे निर्णय गर्यो यो नै अकाट्य छ, यसमा प्रश्न उठाउन पाइँदैन भन्ने धारणा यहाँको हो?
सरकारले लिने हरेक निर्णयहरूमा केही न केही टीका टिप्पणीहरू चाहिँ अवश्य पनि हुने गर्छन् र भएका पनि छन्। यसलाई हामीले स्वाभाविक ठान्नुपर्दछ। हामीले के भन्यौँ भन्दाखेरि राज्य सत्ता पूर्ण रूपमा भन्यौँ, परिवर्तन भनेर भन्यौँ, पूर्ण रूपमा स्ट्रक्चर चेन्ज नगरिकन यसैले निरन्तरता दिने हो भने नयाँ रिजल्ट आउन सक्दैन, नयाँ सन्देश नयाँ म्यासेज चाहिँ हामीले पब्लिकलाई दिन सक्दैनौँ। यसका लागि हामीले के भन्यौँ भन्दाखेरिमा संविधान हामीले बनायौँ, संविधान बनाइसकिसकेपछि सङ्घीय कानुन चाहिँ बनाएर प्रशासनिक संरचनालाई पनि टोटल रिभाइज गरिदिने, राज्यका सम्पूर्ण निकायहरू जो चाहिँ हामीले रिभाइज चाहिँ गर्ने, होइन त। यो भयो भने केही फरक चाहिँ तपाईँको सन्देश दिन्छ, यसले अलिकति फरक चाहिँ यसले चाहिँ भूमिका निर्वाह चाहिँ गर्छ, नत्र भने खालि निरन्तरतामा मात्रै जाने भयो। त्यसो भए हुँदाखेरिमा अलिकति नयाँ ढङ्गबाट जाउँ भन्ने कुरा नै हो। जस्तै कि अहिले हामीले राजदूत नियुक्तिको बारेमा जुन प्रश्न उठेको चाहिँ छ, यो स्वाभाविक चाहिँ हो। अहिले अब हामीले बाहिर भन्दाखेरिमा त यो होइन सत्य भनेर भनौँला, होइन त, तर अहिलेको जनतालाई हामीले सत्य कुरालाई लुकाएर असत्य कुरा नै सत्य हो भन्ने कुरा जति साबित गर्न हामीले खोज्दा पनि त्यो हुन सक्दैन। किनभने अहिले अब आम रूपमा प्रश्न उठेको चाहिँ छ, जति तपाईँको नेपालका हाम्रो देशका भनौँ न, अहिले अब हामीले संवैधानिक निकायहरू चाहिँ हामीले बनाएका चाहिँ छौँ। संवैधानिक निकायमा पठाउने पदाधिकारीहरू स्वतन्त्र छन् त? छैनन्, काहीँ न काहीँ कतै न कतै जोडिएका चाहिँ छन्। भागबण्डाको आधारमा तपाईँको अहिले संवैधानिक निकायहरूमा चाहिँ व्यक्ति पठाउने कामहरू भएको चाहिँ छ। र हाम्रा थुप्रै तपाईँको चाहिँ अहिले विश्वविद्यालयहरू चाहिँ छन्, विश्वविद्यालयमा पनि भिसीहरू चाहिँ राजनीतिक भागभण्डाको आधारमा जाने गरेको चाहिँ छ। र अहिले अब हामीले राजदूतहरू नियुक्तिमा पनि के हुन्छ, भागभण्डाको आधारमा चाहिँ नियुक्ति हुने गर्छन्। मन्त्रीहरू पनि नियुक्ति के हुन्छ, भागभण्डाको आधारमा नियुक्ति भयो। यो त रियालिटी हो, यो सत्य कुरा हो। यो सत्य कुरालाई चाहिँ हामीले जति लुकाउन खोज्दा पनि यो लुक्ने कुरा चाहिँ होइन, सत्य त सत्य नै हो नि फेरि।
अब यसमा परिवर्तन गर्न नसकिने हो।
त्यसो हुँदा अब यसमा हामीले भन्यौँ, जसरी हामीले भागबण्डा चाहिँ गऱ्यौँ अहिलेको गठबन्धन दलहरूलाई राजदूतको विषयमा, र उहाँले आफ्नो भागमा परेको हिस्सामा परेको कोटा जो चाहिँ छ, देशहरू जुन चाहिँ छन्, यसका बारेमा उहाँले स्वच्छ छवि भएको निष्पक्ष भूमिका निर्वाह गर्ने, जो परराष्ट्र चाहिँ नीतिलाई चाहिँ फलो गर्न सक्ने योग्य मान्छेलाई नै तपाईँको राजदूतकालाई चाहिँ उहाँले सिफारिस गर्ने हो, उहाँले सरकारलाई दिने हो, नाम पठाउने हो। र त्यो नाम आइसकिसकेपछि सरकारले यिनीहरू स्वच्छ छवि भएका छन् कि छैनन्, काहीँ कतै स्वार्थ बाजिएको छ कि होइन, अर्थात् अयोग्य छन् कि ती व्यक्तिहरू भन्ने कुराका बारेमा सरकारले बुझेर राम्रोसँग उहाँहरूको बारेमा अध्ययन गरेर साँच्चीकै उहाँले चाहिँ आफ्नो भूमिका निर्वाह गर्न सक्नुहुन्छ, कूटनीतिक सम्बन्ध कायम गर्ने कुरा, परराष्ट्र नीतिलाई उहाँले बुझ्न सक्नुहुन्छ, यसमा उहाँको विज्ञता चाहिँ छ भन्ने कुरा सरकारलाई क्लियर चाहिँ भएर त्यसपछि मात्रै उहाँले सिफारिस गरेर पठाउने कुरा चाहिँ हो। अब अहिले राजनीतिक भागभण्डाको आधारमा सिफारिस जसरी चाहिँ भयो, भइसकिसकेपछि केही व्यक्तिका बारेमा चाहिँ विषय उठेको चाहिँ यसमा सम्मानीय प्रधानमन्त्रीले सदनमा पनि यसका बारेमा मैले पुनर्विचार चाहिँ गर्छु भनेर भनिसक्नु भएको चाहिँ छ। र उहाँले साँच्चीकै जसरी संसदमा विषय उठ्यो, बाहिर विषय उठ्यो, त्यस्तै हो भनेपछि पुनर्विचार चाहिँ गर्नुहुन्छ।
अब भन्नुहोस् त, तपाईँलाई के लाग्छ, कर्णालीको पहिलो मुख्यमन्त्री हुनुभएको छ, अहिले चाहिँ पूर्व हुनुहुन्छ होइन? सरकारले यस्ता महत्त्वपूर्ण जिम्मेवारीमा रहने व्यक्तिहरू छनौट गर्दा ध्यान पुर्याएको देखिन्छ कि काहीँ न काहीँ कमजोरी भएको देखिन्छ?
अब यसमा त मैले सुरुमा पनि भने र अहिले पनि फेरि दोहोऱ्याएर भन्ने विषय के हो भन्दाखेरि जे निर्णय चाहिँ भयो, एकाध निर्णय बाहेक जति राजनीतिक नियुक्तिहरू भएका छन् नि, हरेक क्षेत्रमा गरिने राजनीतिक नियुक्तिहरूमा काहीँ न काहीँ कतै न कतै फेरि विषय उठ्ने गरेको चाहिँ छ, होइन त। यसलाई पनि सरकारले चाहिँ आगामी दिनहरूमा त्यस्ता प्रकारका निर्णय लिँदाखेरिमा क्या संस्थालाई चाहिँ बलियो हुने, संस्था प्रभावकारी ढङ्गबाट चाहिँ आफ्नो भूमिका निर्वाह गर्ने संस्था बनाउनका लागि मेन सरकारले होइन, अझै नेतृत्वले यसलाई त्यस्तो प्रकारको चाहिँ समस्या नआउने गरिकन निर्णय चाहिँ लिनुपर्दछ।
हजुर, अब सिफारिस भइसकेको छ, सरकारको एउटा तहको निर्णय त आइसकेको छ, अब संसदीय सुनवाई समितिमा छलफल, त्यसपछिका प्रक्रिया एउटा बाँकी छ होइन? जस्तो भारतको लागि पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी के माओवादीको कोटामा परेर उहाँलाई सिफारिस गरिएको? अवकाश प्राप्त कर्मचारी नै किन प्रचण्ड सरकारको प्राथमिकता?
अब यसमा त माओवादी पार्टीले त विगतदेखि अहिलेसम्म नि फरक प्रकारको म्यासेज दिँदै आएको चाहिँ छ नि त। जस्तै हामीले संविधान सभामा हामीले भन्यौँ नि, संविधान सभामा कस्ता मान्छेको सहभागिता हुने भन्दाखेरि विभिन्न क्षेत्रको सहभागिता, विभिन्न समुदायको सहभागिता, लैङ्गिक सहभागिता, सबैको उचित सहभागिता सहितको संविधान सभा भयो भने सबैको प्रतिनिधित्व चाहिँ हुन्छ, सबैका विचारहरू त्यहाँ आउँछन् भन्ने हिसाबले हामीले के गर्यौँ, त्यो सँगसँगै हामीले गर्दामा हिजो नेपाली सेनामा लामो समय काम गरेका उच्च पदस्थ अधिकृतहरूलाई पनि हामीले सिधै संविधान सभामा हामीले ल्याएको इतिहास छ नि त। नेपाल प्रहरीको उच्च सैन्य पदस्थ अधिकृतमा रहेर काम गरेका चाहिँ पदाधिकारीहरूलाई पनि हामीले ल्याएर सांसद हामीले बनायौँ नि। त्यस्तै हामीले विभिन्न सेक्टरमा, मानवाधिकारवादी क्षेत्रमा होइन, हरेक सामाजिक सेवामा आफूले समर्पित गरेका, अनुभव चाहिँ भएका, त्यहाँका समस्याहरूको राम्रोसँग चाहिँ बोध भएका त्यस्ता व्यक्तिलाई पनि संविधान सभामा चाहिँ ल्याउँदा ती विचारहरू पनि त्यहाँ चाहिँ व्यक्त हुन्छ, ती विचारहरूको पनि सम्बोधन संविधानले चाहिँ गर्छ भन्ने हिसाबले हामीले लिएर आयौँ।
त्यस्तै हो लोकदर्शन रेग्मी,
र त्यस्तो भने अहिले पनि के हो भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय पनि केही प्रचलनहरू चाहिँ छन्, अनुभव। जस्तै अहिले पनि इन्डिया हेर्नु नि त, भारतले राजदूत खटाउँदाखेरि कस्ता व्यक्तिलाई राजदूत बनाएको चाहिँ छ। ल अहिले परराष्ट्र मन्त्री पनि भारतको कुन हो, कहाँबाट आएको, त्यसको ब्याकग्राउन्ड कहाँ हो भन्दाखेरि त ब्युरोक्राटबाट आएको हो नि त, ब्याकग्राउन्ड त त्यो हो नि। भने भारतका थुप्रै तपाईँको अहिले मन्त्रीहरू चाहिँ छन्, अघिल्लो सरकारमा पनि सामेल भएका र अहिले पनि केहीले निरन्तरता पाएका भन्दा उनीहरूको ब्याकग्राउन्ड चाहिँ हेर्दा पोलिटिकल भन्दा पनि ब्युरोक्राटको उनको चाहिँ तपाईँको हिस्ट्री चाहिँ इतिहास चाहिँ छ। त्यसो भए हुनाले हामीले पनि के विषय उठायौँ भन्नुहुन्छ भने यो अहिलेको जुन प्रणाली जो चाहिँ छ, यो प्रणालीलाई नै हामीले चेन्ज चाहिँ गरौँ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति बनाएर जाउँ, उसको प्रत्यक्ष निर्वाचन चाहिँ गरौँ। र त्यसपछि हामीले भन्यौँ सरकारमा चाहिँ आउँदाखेरिमा नि सांसद होइन कि सरकारमा त योग्य मान्छेहरू चाहिँ ल्याउने व्यवस्था चाहिँ हामीले गरौँ।
त्यतापट्टि पछ्याउँला हामी।
त्यो भयो भने उसको विज्ञता चाहिँ के हुन्छ त्यहाँ लागू गर्न सक्छ, त्यसले मात्रै देशलाई राम्रो दिशामा लैजान्छ भन्यो भने अहिले पनि यहाँ राजदूत नियुक्तिका लागि तपाईँले अघि भने जस्तै परराष्ट्र मामिला सम्बन्धी राम्रो चाहिँ जानकारी चाहिँ भएको, राम्रो विज्ञता भएको मान्छेलाई नै अब हामीले राजदूत बनाएर पठायौँ भने उसले आफ्नो भूमिका निर्वाह गर्न सक्छ।
हजुर,
त्यसभन्दा एकजना पोलिटिसियनलाई चाहिँ पठाउँदाखेरिमा नि त्यो भूमिका निर्वाह नगर्न सक्छ। त्यसो भावनाले बरु उसले के भूमिका खेल्छ पछि हेर्ने कुरा हो नि त। अहिले ब्युरोक्राटबाट आएकै कारणले गर्दा उसले त्यो भूमिकामा नपाउने, त्यो भूमिका पाउनु हुँदैन भन्ने तर्क होइन कि उहाँले भोलि के भूमिका निर्वाह गर्नुहुन्छ, हामीले अपेक्षा गरे अनुसार भूमिका निर्वाह गर्नुहुन्छ या गर्नु हुँदैन, गर्नु भएन भने त त्यसपछि सरकारले फरक अर्को निर्णय लिन्छ नि।
भनेपछि लोकदर्शन रेग्मी चाहिँ भारतको हितलाई हेरेर भारतको अनुकूलतामा यो सरकारले छनौट गरेको उपयुक्त पात्र भनेर बुझ्दा हुन्छ?
हो, अहिले उहाँ उपयुक्त पात्र चाहिँ हो।
उहाँले चाहिँ त्यो भूमिका निर्वाह गर्न सक्नुहुन्छ भन्ने कुरा विश्वासका साथ उहाँलाई चाहिँ राजदूत नियुक्ति गरेको हो।
अर्को पूर्व कर्मचारीकै रूपमा पूर्व सचिव चन्द्र प्रसाद घिमिरे, उहाँलाई पनि अमेरिकाको लागि राजदूतमा नाम सिफारिस गरेको छ।
उहाँको हकमा पनि त्यही हो, उहाँ पनि योग्य मान्छे हो होइन, उहाँले त्यो भूमिका निर्वाह गर्न सक्नुहुन्छ भन्ने हिसाबले नै सरकारले चाहिँ अहिले राजदूत नियुक्ति गरेर पठाउँदैछ।
उहाँ पनि माओवादी कोटाभित्रै। यहाँले अघि किन पूर्व कर्मचारीहरू नै प्राथमिकतामा परे भनेर अनुभवी भन्नुभयो। अब अहिले चाहिँ परराष्ट्र मामिलामा देश विदेशमा अध्ययन गरेर आएका परराष्ट्र मामिलाका जानकारहरू यहाँको पार्टीभित्र पनि छन्, चीन र बाहिर पढेर आएकाहरू एमालेभित्र पनि छन्। तर युवा फ्रेसहरूले चाहिँ नपाउने, नेपालको कानुनअनुसार चाहिँ 58 वर्षपछि रिटायर भएका अवकाश प्राप्त अब पेन्सन खाऊ भनेर बस भनेर सरकारले नै निर्देशन गरेका व्यक्तिहरूलाई नै यस्ता अवसरहरूमा पनि नियुक्ति गरिरहेको अवस्था छ। चाहे अघि यहाँले भने जस्तै हाम्रो संवैधानिक आयोगका प्रमुखहरू, चाहे निर्वाचन आयोग, चाहे अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जुन प्रभावकारी होस् भनेर चाहना छ, तर पूर्व कर्मचारीहरूले नै राखेपछि जुन सरकार आए पनि कानै चिरेको त्यही सेटिङमा, त्यही अनुनय विनयमा, त्यही सरकारको अगाडि र पछाडि बसेर बढुवा खाइरहेकाहरूलाई त्यस्तामा लोएपछि कसरी सुशासन आउँछ भन्ने प्रश्नहरू त माओवादीको सरकारलाई त निरन्तर आइरहने भयो नि।
यो
यसबाट पनि सिकाइ चाहिँ भएन कि अलिकति?
सही कुरा हो। यसका लागि चाहिँ हामीले के भन्दै आयौँ भने राजनीतिक नेतृत्व जेनेरेसनले लिने हो, पुस्ताले लिने हो, क्या नयाँ पुस्ताले चाहिँ लिने हो। त्यो भनेको एउटा पार्टीको नेतृत्व कुरा मात्रै होइन कि हरेक क्षेत्रको नेतृत्व तपाईँको नयाँ जेनेरेसनले चाहिँ लिनै पर्छ फेरि त्यो। किनकि अहिले हेर्नु भने अहिले नयाँ नयाँ भर्सन चाहिँ भन्छ क्या, अपडेटिङ भन्छ, नयाँ अपडेटिङ चाहिँ भएको व्यक्तिले मात्रै त्यो भूमिका निर्वाह गर्न सक्छ, नयाँ अपडेटिङ चाहिँ नभएको व्यक्तिले त्यो भूमिका निर्वाह गर्न सक्दैन। त्यसो भावनाले तपाईँले भने जस्तै अहिले बाहिर विदेशमा गएर पढेका राम्रो क्षमता राख्ने त्यस्ता व्यक्तिले चाहिँ अब हामीले ल्याउनुपर्छ। यसका लागि के चाहियो हुनुहुन्छ भने अहिले अब हाम्रो कानुनी व्यवस्था के छ भने 10 वर्ष नेपाल सरकारको कर्मचारी भएर काम गरिसकेको भन्ने हामीले कानुनी व्यवस्था राखिदियौँ कि।
यो नेताले बनाएछन् कि यो कानुन कर्मचारीहरूकै मातहतमा बनेछ?
यो त हामी दोष कर्मचारीले दिने, हामी नेताले नै बनायौँ नि, हामी सांसदले नै बनायौँ, सरकारले चाहिँ बनायो।
तपाईँहरूलाई भुलाए जस्तो लाग्यो कि संविधान र कानुन बन्दा नै कर्मचारीहरूले आफू कसरी सुरक्षित हुने, अवकाशपछि कहाँ नियुक्ति पाउने भनेर सेटिङमा आएको कानुनमा तपाईँहरू अल्झिनु भयो।
हो हो हो, त्यही भने किन त्यो हो हो त्यो सही कुरा हो। त्यसो भए अब हामीले के गर्नु पर्यो हुनुहुन्छ भने अहिले पनि हिजो चाहिँ तपाईँको माओले कुनै पनि पार्टी निर्माण गर्दाखेरिमा पार्टीलाई अझै जीवन्त राख्नका लागि गतिशील चाहिँ बनाउने 3 in 1 चाहिँ भनेर भन्नुभयो कि युवा पनि चाहियो, प्रौढ पनि चाहियो, वृद्ध पनि चाहियो। तिनटै जेनेरेसन चाहिँ भयो भने के हुन्छ, अझै त्यसले चाहिँ लिने निर्णय अझै वैज्ञानिक चाहिँ निर्णय चाहिँ हुन्छ, होइन त। पुरानो अनुभवको कुरा पनि आयो, नयाँ स्पिड पनि पैदा भयो। यसलाई चाहिँ हामीले के संयोजन चाहिँ गर्ने हो। त्यसो भए अहिले पनि अब हामीले पुरानाले पनि केही पनि गर्न सक्दैन भने टोटल नेग्लेक्ट गर्ने कुरा पनि होइन, किनकि उहाँहरूसँग त अनुभव छ नि, थुप्रै अनुभव छ, अनुभव जन्ने ज्ञान उहाँहरूसँग छ, होइन त।
अनुभव त अब हस्तान्तरण गर्ने हो नि।
हो त्यही त भने उहाँहरूसँग छ भने केही गरौँ भन्ने तीव्र इच्छा शक्ति र अहिलेको नयाँ दुनियाँलाई बुझेको, अहिलेको नयाँ समाज, अहिलेको नयाँ मानव चेतना, अहिलेको विकसित विज्ञान र प्रविधिलाई बुझेको भनेको अहिले यो जेनेरेसन चाहिँ हो भने यो दुइटैले चाहिँ हामीले एक ठाउँमा राखेर काम गर्नुपर्दछ। यसले मात्रै ठिक रिजल्ट निकाल्ने। त्यसो भावनाले अहिले अब हामीले नियुक्ति गर्दाखेरि, पनि हामीले त्यो स्पिडमा हामीले कानुन बनाउँदाखेरिमा नि अब हामीले कानुन बनाउँदाखेरिमा त्यो स्पिडमा अब हामीले कानुन संशोधन गर्नुपर्दछ।
सैद्धान्तिक कुरा तपाईँले सही भन्नुभयो, अब व्यवहारको कुरा चाहिँ
यदि अहिलेकै पुरानो कानुनलाई रेगुलेट चाहिँ गर्ने हो भने तपाईँले भने जस्तै कि अब समय हुँदासम्म तपाईँको चाहिँ अब नेपाल सरकारको कर्मचारी भएर काम गर्ने, अब रिटायर भइसकिसक्यो राजनीति खाने भन्ने हिसाबले काहीँ न काहीँ कतै न कतै ठाउँबाट कानुन त प्रभावित भयो नि त, त्यो कानुन प्रभावित भएकै हो भने अब यो कानुनलाई चाहिँ हामीले तत्काल चाहिँ संशोधन गऱ्यो बनाएर तपाईँले भने जस्तै नयाँ चाहिँ क्षमता भएका नयाँ प्रतिभाहरू, नयाँ स्पिड भएको, अहिलेको दुनियाँलाई बुझेको त्यस्ता व्यक्तिलाई पनि हामीले काम गर्ने अवस्था चाहिँ दियौँ भने त्यसले अझै राम्रो रिजल्ट निकाल्छ।
हजुर। अर्को एकजना चाहिँ यो अबु सुफियान खान मुसलमान भन्ने साउदी अरबका लागि राजदूत नियुक्त हुनुभएको छ। यो पनि सम्भवतः माओवादीकै कोटामा होला। उहाँ साउदी अरेबियामा नै हाम्रा युवाहरूलाई सप्लाई गर्नुहुन्थ्यो अरे रोजगारको लागि। विदेशमा युवा बेच्ने मान्छेलाई नै फेरि राजदूत चाहिँ किन नि?
अब मेन पावर कम्पनी चलाएर चाहिँ बस्नुभएको भन्ने कुरा अब मिडिया मार्फत नै अब हामीले जानकारी पाएको चाहिँ हो उहाँको सन्दर्भमा।
सिफारिसपछि नै तपाईँहरू अध्ययन गर्नुहुन्छ, विज्ञ समूह हुन्छ भनेको होइन?
जब अहिले जो चर्चा चल्यो नि, चर्चा चलिसकिसकेपछि जस्तै सबैको पृष्ठभूमि त के छ भनेर एक एक कुरा त थाहा हुँदैन नि त, कतिपय कुरा चाहिँ लुकेर बसेको, तर यो कुरा त लुक्ने कुरा भएन, सिधै मेन पावर हो, मेन पावर सञ्चालन गरेर बसेको व्यक्ति त्यो कुरा चाहिँ नजान्ने, नबुझ्ने, नथाहा पाउने, थाहा भएन भनेर चाहिँ सरकारले भन्न मिल्दैन।
यत्रा सरकारी संयन्त्र छन्,
अब हामी पनि जिम्मेवार व्यक्तिले भन्न मिल्दैन त्यो हो, होइन त? त्यो गैर जिम्मेवारी तर्क नै चाहिँ हुन्छ। र अहिले मुख्य गरिकन त उहाँहरू मेन पावर कम्पनी सञ्चालन गर्दा उहाँले के गर्नु तपाईँले भने जस्तै साँच्चै मान्छे बेच्ने काम गर्नुभएको हो कि मान्छे बेच्ने काम गर्नुभएको हो भने त उहाँले गम्भीर अपराध चाहिँ गर्नुभएको छ नि त, अपराधी हो नि त। भोलि त अपराध गर्ने कुनै पनि अपराधले त कुनै न कुनै समयमा उहाँहरूको अपराध पुष्टि भयो भने त कानुनी सजाय चाहिँ भोग्नै पर्छ, जो कोहीको हकमा के भोग्नै पर्ने हुन्छ नि फेरि त्यो। त्यसो भए हुनाले अब उहाँको बारेमा विषय उठिसकिसकेपछि होइन त, हामीले त एउटा मेन पावर सञ्चालक भन्नाले त मेन पावर सञ्चालक हुने बित्तिकै सबै अपराधी नै हुन्छन् भन्ने कुरा आम बुझाइ त हामीले बुझ्छ। जस्तै अहिले सहकारी भन्ने बित्तिकै सबै त खत्तमै छैनन् नि, होइन त?
सबै ठग भने जस्तो भइरहेछ अहिले।
केही व्यक्ति होलान् ठगहरूले ठगे, त्यो त प्रमाणित पनि भइसक्यो भने त्यस्तै अब कतिपय मेन पावरहरू कम्पनीहरूले गलत काम चाहिँ गरेका चाहिँ छन्, त्यो पनि साँचो कुरा हो। अब एकजना व्यक्तिले, केही व्यक्तिले तपाईँको खराब गर्दैमा आमले फेरि खराबी गरेको हुँदैन भने उहाँले के काम गर्नुभयो त? साँच्चैको बेरोजगार युवालाई रोजगारी दिनका लागि राम्रो काम गर्नुभएको चाहिँ छ, रोजगार दिने कामहरू चाहिँ गराउनु भयो, बाहिर तपाईँको चाहिँ कामदार पठाउने कामहरू चाहिँ गर्नुभयो भने उहाँको एउटा लोकप्रिय पनि उहाँ चाहिँ हुनुभयो। ल उदाहरणको लागि मानिदियो, राम्रो काम गरे जसले राम्रो भन्ने त हो नि, हुनुभएको छ भने मेन पावर सञ्चालन गर्दैमा उहाँ अयोग्य भन्ने कुरा चाहिँ हुँदैन, अयोग्य प्रमाणित चाहिँ हुँदैन, होइन त?
ए
हुँदैन। र उहाँले त्यो तपाईँले भने जस्तै अब गम्भीर प्रकारका अपराध गर्नुभएको छ भने त त्यस्ता व्यक्तिलाई हो, त्यस्ता व्यक्तिलाई
अब फ्री टिकट फ्री भिसा छ भने त्यसमा चाहिँ निश्चित लाख रुपियाँ लिएर पठाइरहेको छ भने पनि त त्यो त एउटा अपराधजन्य त होला नि।
हो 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 त्यो त हो, त्यो त गैर कानुनी काम भयो,
फ्री टिकट फ्री भिसा अथवा चाहिँ तोकिएको सम्झौता अनुसार काम नपाइरहेको अवस्था छ भने त त्यहाँ पनि त छलछामको कुरा होइन, झुक्क्याएको कुरा।
त्यो त गैर कानुनी काम चाहिँ भयो। हो हो हो, त्यो कुरा प्रमाणित चाहिँ हुनु पर्यो।
त्यो यदि झुक्क्याएको रहेछ भने त मानव बेचबिखनको कानुन एउटा धारा चाहिँ त्यहाँ आकर्षित हुने पनि सम्भावना रहन्छ होइन।
छ, हुन्छ हुन्छ।
अब यसमा चाहिँ यो साउदी अरबको लागि नियुक्त राजदूतको सवालमा चाहिँ माओवादीले राम्रै पैसा उठाएर नियुक्त गर्यो, सिफारिसको लागि सिफारिस गर्यो भन्ने पनि आरोप छ। अब यहाँहरू त पुरा छापामार युद्ध शैलीबाट चाहिँ राज्य पक्षलाई सुसज्जित हतियारसहितलाई त छक्काएर आएको व्यक्तिहरू अहिले सरकारको सञ्चालनमा हुनुहुन्छ होइन। यस्ता व्यक्तिहरूको ब्याकग्राउन्ड पृष्ठभूमि थाहा छैन होला भनेर हामीले कसरी पत्याउनु फेरि?
अब यो त ठिक छ, आरोप त जे आरोप जसलाई पनि लाउन पाइयो। अहिले तपाईँ त चोर्नुभयो भनेर यति टेलिभिजनमा आरोप भन्नुभयो भने त दुनियाँले बुझ्नेको त चोरै भन्ने कुरा बुझ्छ नि त, बाहिर चोरै हो भन्ने बुझ्दैन हो।
हामी त्यसलाई क्लियर गर्न खोज्छौँ।
त्यसो भने अब चोरेको हो होइन भन्ने कुरा त तथ्यले बोल्ने हो नि त, प्रमाणले बोल्ने कुरा हो कि होइन त।
पैसा लिएर नियुक्त गरे हो कि होइन?
अहिले पनि माओवादी पार्टीले पैसा लिएर राजदूत नियुक्ति गरेको काहीँ कतै चाहिँ प्रमाणित हुन्छ भने, पुष्टि हुन्छ भने त्यसपछि बहस गरौँला नि त, त्यसपछि बहस गरौँला होइन।
नेपालमा भ्रष्टाचारका धेरै काण्डहरू छन्।
तर भन्नका लागि भनिदिने, आरोप लाउनका लागि लगाइदिने, यो जो नेगेटिभ जो मानिसको मानसिकताले जो काम गरिरहेको छ नि, यो राम्रो कुरा होइन। यसले समाजमा चाहिँ निराशा मात्रै फैलाउँछ, फेरि त्यो अविश्वास पैदा गर्छ फेरि त्यो।
हजुर, यो चाहिँ सामाजिक सञ्जाल र केही मिडियाहरूमा यो आइसक्यो भएर मैले तपाईँ जस्तो एउटा सरकारको जिम्मेवार नेतालाई मैले सोध्ने प्रयास गरेँ यो होइन। मिथ्या आरोप नलगाउँ, यदि त्यो प्रमाणित भएमा चाहिँ हामी कारवाही गर्छौँ भनेर त यहाँले भन्नुभयो। तर माओवादी जस्तो पार्टीले चाहिँ पैसा लिएर कसैलाई राजदूत नियुक्ति या अन्य कुनै नियुक्ति नगरोस् भन्ने चाहिँ जनताको चाहिँ चाहना छ नि त।
गरेको पनि छैन, गर्दा पनि गर्दैन।
यहाँ त 2052 सालमा जनयुद्ध सुरु भएदेखि नै भूमिगत भएको व्यक्ति थियो होइन, भर्खरको युवाकालमै।
ठिक ठिक हो। तर आरोप लाउने गरेका छन्, आरोप त प्रचलन लाउनु, तर आरोप लाउँदैमा केही हुन्न, पुष्टि हुन्न, पुष्टि गर्नु पऱ्यो। त्यस कारणले माओवादी पार्टीको विरुद्धमा जति आरोप लगाइएको छ नि, माओवादी पार्टीका नेतृत्वको विरुद्धमा जति आरोप लगाइएको छ नि त, आरोपको लागि आरोप होइन कि, मिथ्या आरोप होइन कि पुष्टि गर्नु पऱ्यो, प्रमाणसहित पेस गर्नु पऱ्यो होइन त। यो चाहियो नि त, त्यो आँट गर्न सक्नु पऱ्यो नि त। त्यो आँट कसैले गरेको छ?
अब यो पुष्ट्याइ त कसरी गर्ने र? तपाईँहरू अख्तियारमा लगेर आफ्ना यसम्यानहरूलाई लगेर राख्नुहुन्छ, अनुसन्धान प्रक्रिया नै हुँदैन, जति पनि हुन्छ मिसिलहरू त्यो हेर्दा हेर्दैमै।
त्यो त सधैँ यसम्यान त त्यहाँ रहन्न नि। जस्तो ल मान 5 वर्षको लागि अख्तियारमा एकजना यसम्यानले नियुक्ति गरिहाल्ला, 5 वर्षपछि त फेरि यसम्यान नै हुन्छ भन्ने छैन, त्यो अर्काको सरकार आउला त, अर्कोले अर्को नियुक्ति गर्ला नि त, त्यतिखेर बदला लिए हुन्छ नि त। फेरि त्यो बदला लिने प्रमाण भए पो बदला लिने त, प्रमाण छैन के को बदला लिने?
हजुर,
चाहना राखेर त हुँदैन। माओवादी पार्टीले कुनै न कुनै ढङ्गले सिधिने चाहना त राखेकै छन् नि, चाहना राखेर मात्रै हुन्न रहेछ नि त, प्रमाण छैन, पुष्टि हुँदैन।
तर माओवादी त अरूलाई सिध्याएर आफू स्थापित भएको पार्टी हो, माओवादीलाई अरूले चाहेर सिध्याउन सक्छ र?
हामीले सिद्ध्याएको भनेको कुनै आग्रह र पूर्वाग्रहको आधारमा सिद्ध्याएको होइन। हामीले हिजो के भन्यौँ भन्दाखेरिमा माओवादी पार्टीले उठाएको विषय भनेको अधिकारको विषय हो कि अधिकारबाट वञ्चित हामी भयौँ, होइन त। एकात्मक निरङ्कुश सामन्ती राज संस्थाले राज चलायो, शासन सत्ता उसको हातमा चाहिँ छ भनी दलित उत्पीडनमा छन्, जनजाति उत्पीडनमा छन्, महिला उत्पीडनमा छन्, कर्णाली जस्ता दूरदराजमा रहेका क्षेत्रहरू क्षेत्रीय उत्पीडनमा चाहिँ छन् भने उत्पीडनका विरुद्धमा अधिकारको लडाइँका लागि चाहिँ हामी आह्वान चाहिँ हामीले गरेका हौँ। यसमा साथ दिया हो कि यसको अर्थ कसैको अस्तित्व हरण गर्नका लागि होइन। किन अरूले के गरे भन्नुहुन्छ भने त्यही राज संस्थालाई माने, दसैँमा सबै गएर राजालाई ढोग्ने गरे, होइन त। नारायणीभित्र गएर सबैले खुट्टो ढोग्या त हो नि, सबै राजनीतिक दलका नेताहरूको त फोटै आइरहन्छ नि त, ढोग्थ्यो नि त फेरि त्यो भने यसका विरुद्धको ज्याद हामीले छेड्या हो नि त। त्यसपछि बल्ल अन्तिममा आइसकिसकेपछि सबै राजनीतिक पार्टीमाथि तपाईँको चाहिँ आक्रमण चाहिँ तपाईँको दरबारले गरिसकिसकेपछि सबको भागाभाग स्थिति सिर्जना भइसकेपछि माथि अन्तिममा आएर माओवादी पार्टीको शरणमा आएका हुन् यिनीहरू। जसरी भए आफ्नो अस्तित्व बचाउनु पऱ्यो, काङ्ग्रेस एमाले सबैले अस्तित्व बचाइदिनु पऱ्यो भनेर त्यसपछि आयो नि त। ल ठिक छ मिलेर जाउँ भन्नाले भने ल मिलेर जाउँ, त्यसपछि मात्रै 19 दिन जनआन्दोलन चाहिँ भएको चाहिँ हो, होइन त। भने त्यहाँसम्म हामीलाई साथ दिएको हो। त्यही भएर माओवादी पार्टीप्रति के थियो, जनताको ठुलो विश्वास नै भयो। किनकि हाम्रो अधिकारको सुनिश्चित गर्ने अहिले पनि भन्छ नि त, काङ्ग्रेसको पार्टीमा होस् एमाले कुनै पनि पार्टीका महिलाहरूले भन्ने गर्छन् नि, यदि माओवादी पार्टी नभइदिएको भए हामी सांसद हुँदैन थियौँ, हामी मन्त्री हुँदैन थियौँ, हामी राष्ट्रपति हुँदैन थियौँ, हामी न्यायाधीश हुँदैन थियौँ भनिरहेको नि त। आत्माले त बोलेकै छ नि। अन्य राजनीतिक दलभित्रका दलितहरूले पनि त्यही भन्छन्, जनजातिले त्यही भन्छन्, सबैले त्यही भनेकै छन् नि त। त्यो साँचो कुरा त त्यो हो। भोलि यिनले नभने इतिहासले त भन्छ त, कुनै बेला इतिहासले मूल्याङ्कन गर्ला नि। त्यो गर्यो भने अहिले माओवादी पार्टीप्रति अलिकति अविश्वास पैदा चाहिँ भएकै हो, तपाईँले भने जस्तै भएकै छ।
गर्ला।
यसमा माओवादी पार्टीले नसकेको विषय के हो र माओवादी पार्टीप्रति गरेको बढी अपेक्षा के हो भन्नुहुन्छ भने अबको अधिकार प्राप्तिको लडाइँ सकियो, एउटा अध्याय सकियो, अहिलेको अर्को नयाँ अध्याय भनेको विकासको हो। जनताले विकास खोजिरहेको छ। जनताले प्रत्येकको घरमा चिल्लो सडक यो ल्याउने नेतृत्व खोजिया हो। प्रत्येकको घरमा बत्ती, अँध्यारोमा बसेका छन् थुप्रै नेपाली अझै पनि फेरि अँध्यारोमा बसेका छन् भने सबैको घरमा उज्यालो। अझै पनि कैयौँ चाहिँ जनताले कुवाको पानी खाइरहेछन्, खोलाको पानी भरि खायो भने प्रत्येक नेपाली जनताको घरमा पानीको धारा, होइन त। अहिले पनि तपाईँको उपचार नपाएर थुप्रै नेपालीहरू उनीहरू दूरदराजका मान्छेहरू मरिरहेका छन् भने हामीलाई खोजेको उपचार जीवनको रक्षा, जीवन बाँच्ने। अहिले पनि खोजेको के भन्नु, शिक्षा, उच्च शिक्षा हासिल चाहिँ हामीले घरमै बसेर चाहिँ हासिल गर्न पाउने व्यवस्था जनताले खोजेको। जनताले खोजेको विकास नै हो अहिले, यो तीव्रतामा विकास नै होस् भन्ने जनताको चाहना हो। त्यसपछि अर्को दोस्रो चाहना भनेको समृद्धिको चाहना हो। अहिले गरिबी चाहिँ छ, बेरोजगारी समस्याहरू चाहिँ छन् भने नेपालमा उत्पादनका क्षेत्रमा लगानी गरेर अझै नेपाललाई उद्योगमा बदलेर औद्योगिक क्रान्ति नगरिकन, उद्योगमा नबदलिकन अहिलेको यो टुक्रे फुटकर चाहिँ तपाईँको व्यवसाय चाहिँ गरेर चाहिँ हुँदैन फेरि त्यो, होइन त। सारा मान्छे रोजगारी सिर्जना गर्नका लागि उत्पादनका क्षेत्र पहिचान गर्ने, राज्यले त्यहाँ लगानी गर्यो भने आएर स्वदेशमै रोजगारी सिर्जना गरोस्, हाम्रो पुँजी वृद्धि होस्, यो जनताको चाहना चाहिँ हो। अहिले पनि हामीले सामाजिक न्याय छैन हामीलाई, अहिले पनि दलित भन्ने बित्तिकै अलिकति उत्पीडन चाहिँ छ, महिला भन्ने बित्तिकै अझै पनि उत्पीडन कायमै चाहिँ छ, जनजाति भन्ने उत्पीडन कायमै छ भने अहिले पनि तपाईँको एकल महिला भन्ने बित्तिकै तपाईँको उत्पीडन कायम चाहिँ छ, होइन त। शारीरिक अस्वस्थ भएका व्यक्तिहरू भन्ने बित्तिकै अलिकति उत्पीडन नै छ व्यक्ति हो भन्नाले हामीले खोजेको सामाजिक न्याय हो, यो न्याय माओवादी पार्टीबाट पाइन्छ, होइन त।
पाइयो त भनेको
त्यसपछि अर्को कुरा भनेको चरम भ्रष्टाचार चाहिँ छ, सुशासनको कुरा चाहिँ छ। माओवादी पार्टी सत्तामा चाहिँ आयो भने भ्रष्टाचारको पूर्ण रूपमा अन्त्य गर्नेछ भन्ने अपेक्षा चाहिँ जनताको चाहिँ थियो।
त्यो अपेक्षा थियो।
त्यो अपेक्षा हामीले सर्टेन अपेक्षा पुरा भए पनि 100% अपेक्षा हामीले पुरा गर्न सकेनौँ। नसकेकै कारण निराशा पैदा भयो। यो नसक्नुका पछाडिका कारण के हुन् भन्ने कुरा अब कारणको बारेमा बहस गर्नु पऱ्यो क्या। कारण के हो, के कारणले गर्दा माओवादी पार्टीले पूर्ण रूपमा 100% जनताको अपेक्षा पुरा गर्न सकेन भन्ने कुराको भने कारण खोजी गर्नु। अहिले कारण खोजी गर्ने हो भने
तपाईँले कारण भन्नुभयो नि लामै हुन्छ, मैले भयो भने एक लाइनमा दिन सकिन्छ।
हजुर
यो सबैको कारण भनेको क्रान्तिबाट आएको, बन्दुकको नालबाट राज्य सत्तामा आएको माओवादी सत्ता लिप्सा भयो, कुर्सीमा मात्रै रमायो, जनतालाई दिएको आश्वासनहरू, घोषणापत्रहरू र जनयुद्धताका दिएका आश्वासनहरू कुनै पनि परिपूर्ति गर्नेतर्फ लागेन। कसरी हुन्छ 5 वर्ष सत्तामा टिक्ने या आलोपालो गरेर सत्तामा मात्रै रहने गर्ने खोज्दाखेरि यो सबै जनअपेक्षाहरू पुरा हुन सकेनन्।
म तपाईँको भन्दा छोटो जवाब मैले दिन्छु। अझै छोटो जवाब चाहिँ के हुनुहुन्छ भने माओवादी पार्टी तपाईँको 2/3 बहुमत प्राप्त माओवादी पार्टी संविधान सभामा भइदिएको भए अहिलेको भन्दा फरक संविधान बन्थ्यो, नम्बर 1।
प्लिज।
दोस्रो कुरा, अब हामीले संविधान त बनायौँ, संविधान बनाइसकिसकेपछि देशको अस्थिरता चाहिँ छ भने एकपटक मात्रै भन्यो कि 5 वर्ष मात्रै एकपटक मात्रै माओवादी पार्टीलाई स्पष्ट बहुमत चाहिँ दिएर 5 वर्ष, जस्तै भारतमा नरेन्द्र मोदीले गरिरहेको थियो नि त, होइन त, त्यस्तै 5 वर्ष मात्रै तपाईँको सरकारको नेतृत्व माओवादी पार्टीले चाहिँ गर्ने, जनताले त्यो जनादेश चाहिँ दिन आवश्यक चाहिँ थियो, त्यो दिन सकेन।
यो चाहिँ
के भयो भन्दाखेरिमा टुक्रा टाकुरी जोडजाम खेलाएर सरकार बनाउनु पर्ने, ती टुक्राहरू कतिखेर फुत्किन्छन् भन्ने कुराको ठेगानै छैन। ती टुक्रा जुटाउनै तपाईँको त त्यो टुक्रा टिकाउनै चाहिँ तपाईँ हम्मेमा छ भने अरू नयाँ काम गर्न सकिनँ भने दोस्रो कुरा हो, मैले दोस्रो कुरा मैले तेस्रो कुरा भनेको हाम्रो अहिलेको हामीले भन्यौँ संविधान बनाइसके सङ्घीय कानुनहरू बनाउने कुराहरू, सङ्घीय कानुन बनाउनको लागि त माओवादी पार्टीको एक्लै चाहिँ स्पष्ट बहुमत छैन नि त भने कानुन बनाउने मामिलामा त फेरि अन्य राजनीतिक दलहरू तयार हुनु पऱ्यो।
भनेपछि बहुमत नआएर पुरा गर्न नसके,
अन्य राजनीतिक दलहरू तयार नभएकै कारणले गर्दा कानुनमा तपाईँको समस्या आयो, कानुन निर्माणमा समस्याहरू आयो। हामीले संसदमा सरकारले पेश गर्ने तर संसदले कहिले पनि तपाईँको ती कानुनहरू पारित नगरिदिने, यो समस्या आयो भने त्यसपछि अर्को समस्या भनेको संरचना। अहिलेको जो प्रशासनिक संरचना जो छ, यो संरचना भनेको तपाईँले अहिले भने जस्तै पुरानै संरचना भयो। ती पुराना मान्छे अहिले पनि छ नि त बसेका छन् त, कतिपय हाम्रा कर्मचारी यस्ता छन् तपाईँको मोबाइलमा एसएमएसै हेर्न नसक्ने कर्मचारीहरू छन्। अब हामी सबै कुरा के भयो एआइटी भनेर भन्छ फेरि त्यो सबै कुरा सफ्टवेयर सिस्टममा हामीले काम गर्ने अहिलेको आवश्यकता छैन भने एसएमएस हेर्न नसक्ने हाम्रो चाहिँ के छ ब्युरोक्राट चाहिँ छ कतिपय फेरि त्यो भन्यो भन्नाले यसैकै कारणले गर्दाखेरिमा नि अब हामीले पुरा गर्न सकिएन।
जनअपेक्षा पुरा गर्न सकेन होइन। तर यो त यसलाई भन्दाखेरि छ नि, तपाईँ जस्तो पूर्व कमान्डर जहाँ चाहिँ पश्चिमका हर क्षेत्रमा आफ्नै नेतृत्वमा युद्धको मोर्चा सम्हालेको व्यक्ति, जसको अनुहार हेरेर हामी पनि बलिदान दिन तयार छौँ भनेर युवाहरू युद्धमा होमिएका थिए, अहिले तपाईँले यसरी भनिरहँदा छ नि हाम्रो पार्टीलाई पूर्ण बहुमत आएन, हामीले मात्रै मिलेर हाम्रो सदस्यहरू मात्रै भएर संविधान बनाउन सकेनौँ, त्यसकारण यो गर्न सकेनौँ त्यो गर्न सकेनौँ भन्ने त यही कुरा त एमाले पनि भन्दैला, फेरि राप्रपाले पनि भन्दैला, रासोपाले पनि भन्दैला, हाम्रो पार्टीलाई बहुमत आएपछि चाहिँ यस्तो हुन्छ भनेर होइन। एउटा सङ्केत त हुन्छ नि, जस्तो तपाईँ 5 वर्ष पुरै मुख्यमन्त्री हुनुभयो कर्णाली प्रदेशको पहिलो, के तपाईँले त्यो बेलामा चाहिँ त्यहाँ त तपाईँलाई त बहुमत थियो नि, एमाले र माओवादी मात्रै मिलेर पूर्ण रूपमा सुविधाजनक थियो, अरूको तुलनामा पहिलो नामाकरण प्रदेशको पनि त्यही कर्णालीले सुरुवात गरेको थियो। त्यसपछि चाहिँ युवाको नेतृत्व चाहिँ प्रभावकारी हुँदो रहेछ भनेर हामीले काठमाडौँको आँखाबाट हेरिरहेका थियौँ होइन। तर तपाईँले पनि त मुख्यमन्त्री हुँदा घोषणा गरेका कतिपय विषयहरू त आजका दिनसम्म थाँती नै छन्, पुरा हुन नसकेका अवस्था छन्। बाधा चाहिँ कसले, सिंहदरबारले पठाए कि मतदाताले गरे त?
अब अहिले त म भन्छु कर्णाली प्रदेशमा म मुख्यमन्त्री भएर जति दिन म टिकेँ सत्तामा म रहेँ, म पुरै 5 वर्ष कार्यकाल मैले कम्प्लिट गर्न मैले पाइनँ, 3.5 वर्ष मात्रै मैले चलाएको चाहिँ हो। र अहिले म गर्वका साथ छाती फुलाएर म कर्णाली प्रदेशका 718वटा वडामा छन्, म छाती फुलाएर म हिँड्न गर्वका साथ चाहिँ हिँड्न सक्ने अवस्था मेरो चाहिँ छ। म हिँड्छु म फेरि त्यो कर्णालीमा हेर्नुभयो भने त्यति विषय मैले स्टार्टिङ पोइन्ट चाहिँ थियो, सुरुवाती मैले भन्छु सुरुवातीको चरण चाहिँ थियो हो, कानुन चाहिँ थिएनन्, संरचना चाहिँ थिएन, जनशक्ति हामीसँग चाहिँ थिएन।
त्यति विश्वास गरेँ भन्ने लाग्छ?
स्टार्टिङ त मैले त्यहाँबाट स्टार्टिङ गरेँ हो नि त, होइन त। मेरो आफ्नै बस्ने चेयरको व्यवस्था म आफैले गरेँ हो नि, मेरो अगाडिको टेबलको व्यवस्था त म आफैले गरेँ हो नि, होइन त। कार्यालयमा राख्ने झन्डा त मैले आफैले बनाएँ हो नि, झन्डा त फेरि त्यो हो, त्यहाँबाट स्टार्टिङ गरे हो। त्यसपछि तपाईँको 2 वर्ष टोटल देश लकडाउन चाहिँ भयो, कोभिडको बेला चाहिँ भयो भने त्यसको बिचबाट पनि कर्णाली प्रदेशमा पूर्वाधारका कामहरू चाहिँ हेर्नुभयो भने नि सङ्घीय सरकारले बनाएका भन्दा ठुला गौरवका आयोजनाहरू प्रदेश सरकारले कम्प्लिट गर्यो। सुर्खेतको सडक हेर्नु, सुर्खेतमा भएको प्रदेश हस्पिटल जहाँ तपाईँको चाहिँ 3वटा बेड पनि थिएन म मुख्यमन्त्री हुँदाखेरिमा, त्यहाँ 3वटा बेड पनि थिएन, आइसियु बेड नभएको हस्पिटललाई अहिले हेर्नु भने 50 बेड तपाईँको चाहिँ छ।
अहिले एमबिबिएस पढाइ नै हुन्छ होइन?
350 त हो, 350वटा तपाईँको फुल बेडमा हामीले चलाएर हस्पिटल चलाएको छ। अहिले हेर्नुभयो भने बुटिक हस्पिटल देशभरिको नमुना अहिले पहिलो आयो, काम गर्नेमा, राम्रो काम गर्नेमा पहिलो आयो, सरकारले पहिलो घोषणा चाहिँ गर्यो। त्यसपछि अहिले नेपालको काठमाडौँमा छैन अत्याधुनिक रङ्गशाला सुर्खेतमा अब सम्पन्न हुँदैछ, होइन त।
लिएर हामीले दसैँ जिल्लाका हामीले भन्यौँ, एउटा जिल्लामा दुईवटा सडक रणनीतिक सडक भनेर अहिले ती सडक जहाँ पहाड जस्तो ठाउँमा नि हामीले 10 मिटरका सडकहरू भनिएका छन्। एकचोटि तपाईँले क्यामेरा लिएर त्यहाँ घुमाउनु पऱ्यो, 10 मिटरका सडक पहाडमा हिमाली जिल्लामा जहाँ तपाईँ यो एयरपोर्ट हो कि सडक हो भनेर चाहिँ भन्छ नि त फेरि त्यो कि एकचोटि तपाईँ चाहिँ त्यहाँ गएर हेर्नु पऱ्यो। र त्यसपछि हामी सामाजिक सुरक्षाका क्षेत्रमा चाहिँ हामीले छोरी खाता, छोरी जन्मिने बित्तिकै कर्णालीमा अझै छोरीमाथि बढी उत्पीडन चाहिन्छ, महिलाहरूमाथि उत्पीडन छ। एउटा कारण भनेको आर्थिक पनि हो, होइन त, आर्थिक अधिकार चाहिँ भएन छोरीहरूमा भनेर हामीले छोरी जन्मिँदै खाता खोल्ने र त्यसै प्रत्येक महिना 500 रुपियाँ जम्मा पार्ने निरन्तरतामा गइरहेको छ।
अहिले पनि निरन्तरता छ।
दलित आर्थिक हिसाबले चाहिँ हामीले माथि उठाउने, महिलाहरू आर्थिक हिसाबले माथि उठाउने भनेर हामीले दलित लक्षित कार्यक्रम, अल्पसङ्ख्यक सीमानीकृत महिला लक्षित कार्यक्रम चाहिँ हामीले केन्द्रित गरेर अहिले पनि रनिङ चाहिँ छ, चलिरहेको छ। बिउ पुँजी भनेर हामीले दिइरहेको छौँ फेरि, होइन।
तपाईँको यो कुरा सुन्दा त अब कर्णालीमा त जनताको मतदाताको त सरकारप्रति कुनै गुनासो नै छैन कि सबै तपाईँकै कार्यकालमा पुरा भइसक्यो कि जस्तो छ।
त्यही भयो त अहिले धेरैवटा वडा माओवादी पार्टीले जितेको छ कर्णालीमा, होइन त, धेरैवटा पालिका माओवादी पार्टीले जितेको चाहिँ छ, होइन त।
ए
त्यही भएर त अहिले प्रदेश पनि तपाईँको माओवादी पार्टी बहुमतमा छ, अगाडि छ माओवादी पार्टी, होइन त। त्यही भएर त सँगै सांसदमा पनि अब कर्णालीबाट माओवादी पार्टीको त धेरै छ नि फेरि आएको भागबन्डामा।
जुम्लामा राप्रपाको 500 पनि मत थिएन, 17,000 बढी मत ल्याएर राप्रपाले जितियो।
त्यो त एउटा राप्रपाको एउटा जुम्लाको कुरा छोडिदिनु न, समग्र चाहिँ हामीले हेर्नु पऱ्यो, होइन त। पालिका जितिया छ त वडा जितिया छ नि हेरौँ नि त, वडा पनि जितेको पालिकामा जितेको भइदिएको भए एउटा कुरा गरिन्थ्यो, होइन त। अब चुनाव त कसरी जितिन्छ भन्ने कुरा चुनावका त आफ्नै मोडल छ नि त, नेपाली मोडलहरू त फेरि त्यो हो, कसरी चुनाव जित्छन्, कस्ता मान्छेले टिकट पाएर चुनाव जित्छन् भन्ने कुरा त त्यो पनि एउटा मोडल त छँदैछ।
हस्, भनेपछि यहाँले आफ्नो कार्यकाल सफल रहेको आत्मविश्वास छ, ढुक्कसँग दसैँ जिल्लामा मलाई जान आनन्द आउँछ भन्ने छ होइन?
त्यो भावनाले के भने अहिले पनि म एकदम गर्वका साथ म जान्छु।
म ब्रेकपछि चाहिँ
अहिले मुख्यमन्त्री रोजगार कार्यक्रम चाहिँ भनेर प्रत्येक वडा वडामा जनता आफैले आफ्नो गाउँको समस्या के हो छनौट गर्ने र अनि त्यसपछि कार्यान्वयन गर्ने।
हुन्छ, म ब्रेकपछि चाहिँ तपाईँले राम्रा काम गरेको राम्रै पनि भयो, अलि रिकल पनि गर्ने पनि मौका पनि भयो होइन? यसपछि म फेरि केही जिज्ञासालाई राख्छु, म छोटो विश्राम लिन्छु अहिलेलाई पनि छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग नेकपा माओवादी केन्द्रका नेता एवं कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री महेन्द्रबहादुर शाही हुनुहुन्छ। उहाँ अहिले सङ्घीय संसदको सांसद पनि हुनुहुन्छ। 2070 साल यता लगातार संसदीय राजनीतिमा क्रियाशील रहँदै आउनुभएका उहाँको पृष्ठभूमिलाई हेर्दा 2052 सालदेखि नै उहाँ जब माओवादीले जनयुद्ध थालनी गर्यो त्यति बेलादेखि नै भूमिगत हुँदै कमान्डर हुँदै युद्धको मोर्चामा अग्रणी रूपमा सक्रिय रहनुभएका उहाँ अहिले राज्य सत्तामा स्थापित नेताको रूपमा हुनुहुन्छ। यो बजेटले जनतालाई के दिन्छ हामी उहाँकै मुखबाट जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब यहाँले यहाँको सरकारले ल्याएको यहाँकै पार्टीका उपमहासचिव वर्तमान पूर्ण अर्थमन्त्री, यहाँको पार्टीका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भएको सरकारले ल्याएको बजेट पारित त भयो होइन? अब त्यो बजेटमा विभिन्न शीर्षकमा कार्यक्रमहरू छन् जुन संसदमा घनीभूत रूपमा छलफल गरेर पास भइसकेको छ। कतिपय बजेटका कार्यक्रमलाई लिएर आलोचना पनि भएको देखिन्छ होइन? तपाईँको बुझाइमा चाहिँ यस्ता खालको कार्यक्रमहरू र यस्तो खालको बजेटबाट के देशको समृद्धि या देशको मुहार फेरिन सक्छ?
अहिलेसम्म यो देशको चाहिँ विकास नहुनुको पछाडिको कारण भनेकै हामीले जुन बजेट बनाउँछौँ नि, यो अवस्तुवादी अवैज्ञानिक हामीले बजेट बनाएकै कारणले गर्दा यसको रिजल्ट केही पनि आएन। रिजल्ट नआउनुको पछाडिको कारण भनेको त्यो हो। त्यसो भए हुनाले यदि चाहिँ यो देशको विकासलाई तीव्रतामा दिने हो भने हामीले नयाँ काम केही पनि गर्नु पर्दैन। छोटै समयमा हिजोको विपन्न देशहरू अहिले यति चाँडो छोटै समयमा चाहिँ कसरी सम्पन्न चाहिँ भए भन्ने कुराको बारेमा हामीले अध्ययन गर्ने र त्यहाँको अनुभवलाई मात्र हाम्रो देशमा हामी लागू गर्न सक्यौँ भने नि देश बनिहाल्छ। नयाँ अन्य रिसर्च गर्नुपर्ने, नयाँ अनुसन्धान गर्नुपर्ने आवश्यकता चाहिँ छैन। हाम्रो चाहिँ बजेट बनाउने जुन परम्परा चाहिँ छ यसलाई टोटली चेन्ज गर्नु जरुरी चाहिँ छ। हाम्रो परम्परा के भयो भन्नुहुन्छ भने अहिले पनि बजेट बनाउँदाखेरिमा हामी त अहिले तीनवटा सरकारहरूले बनाएका चाहिँ छौँ, तीनवटा सरकारहरू चाहिँ छन्। अहिले बजेट माग्ने मान्छेहरूको लाइन लाग्छ। बजेट बनाउने बेला नि एउटै घरका 3 जना 4 जना चाहिँ आउँछ। यहाँ तपाईँको सुन्धारा बसपार्क लगायतको होटलहरू खचाखच चाहिँ हुन्छ।
सिंहदरबारभित्र खुट्टा हाल्ने स्थिति रहँदैन फेरि त्यो, होइन त। प्रदेशमा पनि त्यही हो, प्रदेश राजधानी पनि त्यस्तै हो, लाइनका लाइन। अनि स्थानीय पालिकामा पनि त्यही हो। भने बजेट के भयो बनाउँदाखेरि भन्नुहुन्छ भने कार्यकर्ताहरूको प्रेसर चाहिँ भयो, कार्यकर्ताले बजेट माग्ने अनि त्यसपछि नै सरकारले त्यसको आधारमा चाहिँ बजेट बनाएर दिने भयो भने देश कहिले पनि उँभो लाग्दैन। एउटै घरका तिनजना तिनवटा एजेन्डा किन माग्ने, आवश्यक चाहिँ छैन नि फेरि त्यो। त्यसो भए भने अहिले यो बजेट राज्यको बजेटलाई आफ्नो अनुकूल चाहिँ बनाएर दुई चार पैसा त्यहाँबाट निकालेर आफ्नो व्यक्तिगत खर्च चाहिँ निकाल्ने सोचले बजेट माग्न आइरहेको छ। त्यो बजेट पनि भोलि अख्तियारकै अझै आँखा नपर्ने ठाउँमा, नदेखिने ठाउँमा, अँध्यारो ठाउँमा एजेन्डा माग्ने अनि त्यहाँ तपाईँको बिल बनाउने र खाने। अहिले पनि हामीले धेरै पर नजाउँ, 10 वर्षको मात्रै अहिले अध्ययन, 10 वर्षमा चाहिँ अहिले अख्तियारले एकपटक 10 वर्षका योजनाहरू अथवा 20 वर्षका यता मात्रै, 20 वर्ष यताको मात्रै तपाईँको योजनाहरू सबै रातो किताबहरू चाहिँ हेर्ने, रातो किताबमा भएका योजनाहरू कार्यान्वयन कति भए कति भएको छैनन् भन्ने कुरा अनुगमन गर्ने बित्तिकै त त्यसै थाहा हुन लाग्छ नि फेरि त्यो।
त्यो त महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमा त्यो अनुगमन त हुन्छ नि।
हो, महालेखाले खालि उसले भुक्तानी मात्रै हेर्ने हो, उसले हेर्ने भुक्तानी मात्रै हो, तल काम भएको छ छैन, काम भएर भुक्तानी दियो या त्यत्तिकै भुक्तानी दियो भनेर महालेखाले पनि तपाईँको आफ्नो त्यो संरचना चाहिँ छैन, संयन्त्र त्यो छैन, भन्दा गएर अनुगमन गरेर काम नभएको ठाउँमा तपाईँको पनि दियो, किन भुक्तानी दिस् भनेर भन्ने या भुक्तानी रोक्ने त्यो चाहिँ छैन फेरि त्यो। त्यसो भए हुनाले अहिले के छ भन्दा थुप्रै योजनाहरू डुप्लिकेसन भएका चाहिँ छन्, थुप्रै योजनाहरू काम सम्पन्न नभएर तपाईँको चाहिँ अब बिल भुक्तानी दिएर चाहिँ पैसा खाएका चाहिँ छन्। यस्ता त कतिपय कतिपय। यो भनिया त संस्थागत भ्रष्टाचार चाहिँ हो, यो संस्थागत भ्रष्टाचार चाहिँ भयो, यसले रिजल्ट निकाल्दैन। त्यसो भए अब सरकारले गर्ने कुरा के हो भन्नुहुन्छ भने मैले संसदभित्र पनि मैले बोलेँ, मैले हरेक ठाउँमा पनि बोल्छु, यदि साँच्चीकै देश बनाउने हो भने योजना आयोगले देशभरिको समग्र देश त हाम्रो धेरै सानो देश चाहिँ हो, भारतको त एउटा प्रदेश जत्रो छैन देश हाम्रो नेपाल, होइन त। भने कत्रो छ त भूगोल कत्रो छ, हाम्रा मानव बस्तीहरू कस्ता प्रकृतिका छन्, बस्तीहरू चाहिँ छन्, अहिले छरिरहेका बस्तीहरू छन्, छरिरहेका बस्तीहरूमा विकास पुगाउन राज्यले दिने सुविधा जो चाहिँ छ, जो संविधानले नै दिने भनेको चाहिँ छ, होइन त, त्यो सुविधा दिनका लागि चाहिँ अहिले अब सम्भव छ कि छैन? एक, छरिरहेका बस्तीलाई हामीले हेर्नुपर्ने। दोस्रो, उच्च जोखिममा रहेका बस्तीहरू छन्, जतिखेर पनि डिजास्टर हुनसक्छ, त्यहाँ मानवीय ठुलो क्षति हुनसक्छ, त्यस्ता ठाउँहरू पहिचान गरेर हामीले सबभन्दा जियोलोजी भूगोल हामीले फेरि जीआइएस चाहिँ म्यापिङ चाहिँ गरेर तपाईँको चाहिँ हामीले भूगोल कस्तो छ भन्ने कुरा, भित्री भूगोल कस्तो छ भन्ने कुरा सबै अध्ययन चाहिँ गरेर कहाँ हामीले बस्ती बनाउने, कहाँ हामीले ठुलो हेभी स्ट्रक्चरहरू कहाँ बनाउने, त्यसको त जमिन मुनि कस्तो छ भन्ने कुरा हामीले हेर्नु पऱ्यो नि त, मुनि कस्तो भन्ने कुरा हामीले हेर्नु पऱ्यो नि त, बाहिरको ढिस्का मात्रै हेरेर चाहिँ भएर ढुङ्गा मात्रै हेरेर भएन नि त्यो। भने त्यो प्रकारको अहिलेको प्रविधिको विकास भएको छैन। त्यो कुरा सरकार आफैले चाहिँ हेरेर त्यसपछि तपाईँको जहाँ चाहिँ सुरक्षित ठाउँहरू चाहिँ छन् त्यस्ता ठाउँहरूमा हामीले ठुला पूर्वाधारको हिसाबले चाहिँ हाइड्रो पावर, ठुल्ठुला ड्यामहरू लगायतका ठुला हामीले चाहिँ विकास आयोजना चाहिँ बनाउँदाखेरिमा त्यो कुराहरू पनि ध्यान दिने। जति सकिन्छ सानो कम गाउँहरू चाहिँ बनाउने, बस्ती ओडाहरू कम बनाउनु, खुम्च्याउनु पऱ्यो नि त, अनि विकास गर्नु सजिलो चाहिँ हुन्छ। त्यो म्यापिङ चाहिँ गर्नु पऱ्यो, सरकारले गर्नु पऱ्यो।
कुन सरकारले गर्ने अब यो?
हाम्रो सरकारले, हामीले गर्ने भने हामीले गर्ने हो, त्यो गर्नु पऱ्यो। त्यसपछि मात्रै बल्ल अनि सडकको डिस्टेन्स हामीले सडक कति आवश्यक छ त्यो हामी हाम्रा कतिवटा ओडाको देश बन्यो अहिले हामीले अब हामीले 7000 होइन बाट हामीले घटाइदिनु पऱ्यो फेरि त्यो हो होइन। हामीले 1000 ओडाहरूमा या 500 ओडाहरूमा 700 ओडाहरूमा जति ओडाको सङ्ख्या घटाइदिने हामीले फेरि त्यो कम गरिदिने। त्यो हुने बित्तिकै हामीले सडक कम खोल्नु पऱ्यो, बिजुलीका पोल कम तान्नु पऱ्यो, स्कुल पनि कम बनायो भने भयो, अस्पताल पनि कम बनाएको भने भयो। यो हामीले सधैँ हामीले त्यो पैसा खन्याउनु जरुरी चाहिँ भएन, एकपल्ट बनाइदिए चाहिँ पुग्यो फेरि त्यो। यो गर्ने हामीले गर्नु। त्यसपछि अब हामीले कहाँ राख्ने, औद्योगिक क्षेत्र कहाँ राख्ने, उद्योग कहाँ राख्ने हामीले, जस्तै अहिले पनि भनौँ राँगा काट्ने, भैँसी काट्ने, कुखुरा काट्ने पनि हामीले काठमाडौँभित्रै गरिरहेको छौँ नि फेरि त्यो। उद्योग पनि साह्रै काठमाडौँभित्रै छ नि फेरि त्यो, हस्पिटल यहीँ भित्रै छन्, कलेजहरू यही छन् भन्दाखेरि अहिले पनि हामीले एजुकेसन सेन्टर भने पोखरा चाहिँ हामीले बनाइदिने, औद्योगिक क्षेत्र भने चितवन चाहिँ हामीले बनाइदिने, खालि प्रशासनिक मात्रै हामीले यहाँबाट काठमाडौँ चलाउने, यो सबै ट्राफिक जाम साम प्रदूषण सब चाहिँ तपाईँको क्लियर चाहिँ हुन्छ नि फेरि, इन्भाइरोमेन्ट हामीले क्रिएट गर्न सक्छ नि फेरि। त्यो भएर यस्तो प्रकारको प्लानिङ चाहिँ हाम्रो हुनु पऱ्यो। र हामीले उद्योग के के चाहिँ खोल्ने, के हुन्छ त हाम्रो कृषि हो कि या पर्यटन चाहिँ हो कि हाइड्रो हो कि खानी हो कि, यसलाई हामीले पहिचान गऱ्यो भनेर त्यो क्षेत्रमा हामीले लगानी गर्ने, त्यो भयो भने त्यसले एउटा रिजल्ट निकाल्ने हो। अब अहिले त के छ भन्नुहुन्छ भने सहरमा तपाईँले हेर्नुभयो भने सडक फोड्ने पैसा छुट्याइएको छ, सहरमा सडक फोड्ने पैसा छुट्याइएको छ। आफ्नो निर्वाचन क्षेत्र भन्ने आवश्यकता छ छैन, पहिचान नै छैन, प्राथमिकरण नै छैन भने अहिले हामीले हेर्ने प्राथमिकरण चाहिँ हामीले गर्ने आवश्यकता कहाँ हो, सडकको आवश्यकता कहाँ हो अहिलेको, विद्युतको आवश्यकता कहाँ हो अहिले, अहिले हामीले एयरपोर्टको आवश्यकता कति हो, जस्तै कि अहिले भन्यौँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता हो कि होइन, यो कुराको राम्रोसँग हामीले त बेसलाइन सर्वे गर्नु पऱ्यो नि, आवश्यक छ कि छैन, अनि कति अरब पैसा खर्च हुन्छ, त्यो पैसा रिटर्न हुन्छ कि हुँदैन, त्यो पैसा रिटर्न कति वर्ष लाग्छ, त्यसपछि हामीले लुम्बिनीको एयरपोर्ट आवश्यक छ कि छैन, निजगढमा एयरपोर्ट अहिले अन्तर्राष्ट्रिय एयरपोर्ट आवश्यक छैन, फास्ट्याग अहिलेको आवश्यकता हो कि होइन, देशका टनेल खोल्ने आवश्यकता अहिले हो कि होइन, यो पहिचान गर्नु पऱ्यो भने अहिले हामीले के गर्छौँ हुनुहुन्छ भने आफूसँग पैसा भए त जहाँ खर्च गरे पनि भयो, यदि हामी आत्मनिर्भर चाहिँ भयौँ भने हामी आत्मनिर्भर भयौँ भने हामीसँग प्रशस्त पैसा हामीसँग भयो भने पैसा जहाँ खर्च गर्दा पनि समस्या चाहिँ भएन।
त्यो प्राथमिकरण
ल मान्ने भने हामीसँग पैसा छैन, हामीले पैसा कहाँ, हामी त ऋण ल्याइरहेछौँ।
अहिले यहाँले
हरेक हामीले बजेट बनाउँदाखेरिमा नि कति प्रतिशत ऋण हाम्रो चाहिँ छ नि त, ऋण हामीले लिइरहेको छौँ भने अहिले ऋण ल्याएर त्यो पैसा लिएर तपाईँको नि अनुत्पादक क्षेत्रमा तपाईँको जहाँ आवश्यकै छैन त्यो ठाउँमा बजेट चाहिँ केन्द्रित गरेपछि त्यसले के रिजल्ट, कसरी लोन तिर्न सक्छ त, कसरी तिर्न सक्छ, पैसा रिटर्न कसरी हुन सक्छ।
छ त अत्यधिक बढ्दो छ।
उदाहरणको लागि मान्नु तपाईँले ब्याङ्कबाट ऋण ल्याएर जग्गा किन्नुभयो, ब्याङ्कबाट ऋण ल्याएर घर बनाउनु भयो भने अनि त्यो घरले के दिन्छ तपाईँलाई, त्यो जग्गाले तपाईँलाई के दिन्छ, के दिन्छ? भोलि ब्याङ्कले पैसा रिटर्न गर्नु पर्दैन, ब्याङ्कको ब्याज तिर्नु पर्दैन, अनि कसरी तिर्नुहुन्छ तपाईँ फेरि? अनि तपाईँ ब्ल्याक लिस्टमा पर्नु हुँदैन भने देश ब्ल्याक लिस्टमा पर्ने भयो, बुझ्नुभयो?
अब एकैछिन है त, यसमा तपाईँको बुझाइमा देश ब्ल्याकलिस्टमा पर्ने छाँट देखियो अहिले होइन तत्काल
पर्छ त। ल अहिले हेर्नु तपाईँको श्रीलङ्काको हालत के भयो त? श्रीलङ्काले पनि त्यही गर्यो, बजेट ल्यायो बाहिरबाट, अझै चाइनिज पुँजी ल्यायो कि चिनिया पैसा ल्यायो, थुप्रै एयरपोर्ट बनायो, बन्दरगाह बनायो, सडक बनायो, पूर्वाधारमा हाल्यो। अहिले तपाईँको पैसै तिर्न सकेन, नतिर्दा के गर्नु पर्यो? अब चाइनिजले दिनुपर्ने भयो क्या, लिजमा भनेर तपाईँको एयरपोर्ट पनि चाइनिजले बुझाउनु पर्ने भयो, बन्दरगाह चाइनिजलाई बुझाउनु पर्ने, सबै चाइनिजले बुझाउनु पर्ने भयो नि त।
भन्छु। अहिले हाम्रो पोखरा र
भोलि हामीले त्यही स्थिति अहिले सिर्जना नेपालमा बाहिरबाट लोन ल्याउने, ऋण ल्याउने, अनि हामीले पूर्वाधार चाहिँ बनाउने, जो पूर्वाधारले हामीले रिटर्न केही पनि दिँदैन। जो अहिले पनि मध्यपहाडी राजमार्ग चाहिँ बनाइएको चाहिँ छ, त्यहाँ अस्ति म त्यो बाटोमा आउँदै थिएँ, बाटोमा फट्टाफुट्टा गाडी बाहेक त्यो भैँसी हिँडिरहेको मैले देखिरहेको थिएँ, गाईहरू हिँडिरहेको थिएँ, बाख्राहरू हिँडिरहेका चाहिँ थिएँ त्यो बाटोमा फेरि हो पढ्नु पर्थ्यो नि त्यो पुरै त्यो बाटोमा त्यो मध्यपहाडी क्षेत्र उत्पादन भएका वस्तुहरू, किसानको वस्तुहरू त पुरै ट्रकका ट्रक सामानहरू काठमाडौँ आउनु पर्थ्यो नि, इन्डियातिर जानु पर्थ्यो, त्यहाँको के ल्यायो केही पनि भने केही ट्रक चाहिँ थिए, त्यो बियर बोकेका ट्रक मैले भेटाइरहेको चाहिँ थिएँ, चाउचाउ बोकेका, कोकाकोला बोकेका चाहिँ तपाईँको ट्रक मात्रै भेटियो त्यो बाटोमा, त्यो बाहेक त अरू भेटिएन त्यहाँ फेरि।
त्यहाँ त उत्पादन बोकेका ट्रकहरू गुड्न पर्थ्यो नि होइन त्यति ठुला राजमार्गमा। हजुर, भनेपछि अनावश्यक रूपमा कोका कोला बोकेका। ल हेर्नुहोस्, अब
त्यसो भए हुनाले त्यो आवश्यक छैन भने अर्को अब पूर्व पश्चिम चाहिँ राजमार्ग हुँदाहुँदै अनि हामी हुलाकी राजमार्ग अर्को राजमार्ग तर अरू पैसा खर्च गरेर बनाइरहेको छौँ भने त्यसले के दिन्छ? अहिले आवश्यक त्यो हो कि होइन भने त्यही पूर्व पश्चिम राजमार्गलाई मात्रै हामीले अझै त्यो स्तरोन्नति गरेर त्यसलाई अझै सर्ट फास्ट्याग चाहिँ कसरी बनाउन सकिन्छ, अझै दूरी कसरी छोड्न सकिन्छ, आवर कसरी घटाउन सकिन्छ भन्ने प्रकारको प्लानिङ गरेर त भइहाल्थ्यो नि।
यहाँले अहिले कस्तो राम्रो योजनाविदले गरेको तर्क जस्तो गरी एकदमै राम्रो गरी गर्नुभयो होइन, यो टची पनि छ यो। अब यहाँले अहिले यहाँ प्राविधिक होइन, एउटा नितान्त राजनीतिकै हो, एउटा बन्दुक उठाएर राजनीति गरेको व्यक्तिले यति राम्रोसँग चाहिँ यो प्राथमिकता, यो योजना अहिले देशको हितमा छैन, यसले चाहिँ नेपाललाई ऋणमा डुबाउन सक्छ, श्रीलङ्काको जस्तो हविगत यहाँ नेपालमा हुनसक्छ भनेर जुन चिन्ता जाहेर गर्नुभयो नि होइन, तपाईँकै अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, तपाईँकै उपमहासचिव अर्थमन्त्री हुनुहुन्छ, तपाईँहरूले नै नियुक्त गरेका राष्ट्रिय योजना आयोगमा सदस्यहरू हुनुहुन्छ मान्यहरू होइन, तत्त निकायमा मन्त्रालयहरू छन्, सबै छन्। तैपनि तपाईँले देखेको सपना चाहिँ अहिलेको बजेटमा प्राथमिकतामा चाहिँ किन पर्न सकेनन्, किन त्यसै गरी छरिएर र ऋणमा आधारित कार्ययोजनाहरू नै पर्न सके त?
अब यसलाई त हामीले ब्रेक हान्नुपर्ने हो यतिखेर नि, सरकारले ब्रेक हान्नुपर्ने हो, तर ब्रेक हान्न सकेन।
अब कसले हार हानिदिने ब्रेक?
कहाँनिर हान्नुपर्ने हो भन्नुहुन्छ भने अझै पनि अस्ति प्रधानमन्त्री आफैले संसदमा माननीयहरूले उठाएको प्रश्नको जवाब दिँदाखेरि उहाँले के भन्नुभएको छ भने 3 करोडभन्दा तलका सम्पूर्ण आयोजनाहरू प्रदेश र स्थानीय सरकारले कार्यान्वयन गर्ने गरी हस्तान्तरण गरिनेछ भनेर उहाँले भन्नुभयो, गर्छु भनेर भन्नुभएको चाहिँ छ। त्यो ब्रेक हो, ठुलो ब्रेक हान्नु भएको थियो। ती सानातिना चाहिँ फुटकर चाहिँ तपाईँको योजनाहरूमा चाहिँ हात सङ्घीय सरकारले हाल्नु हुँदैन। सानातिना कहाँ खानेपानीको धाराको टुटी बिग्रिया चाहिँ छ, कहाँ गेट भल्भ बिग्रिया चाहिँ छ, कहाँनिरको ट्याङ्की फुटिया छ, कहाँनिरको पाइप कटिया छ, कहाँनिर चाहिँ तपाईँको पहिरो गएको चाहिँ छ, यी सानातिना कामहरू गर्ने काम भनेको स्थानीय सरकारको काम हो। स्थानीय सरकारले गर्छ कि स्थानीय सरकारप्रति विश्वास गर्नु पऱ्यो नि, त्यो त्यसको कार्यक्षेत्र हामी निर्धारण गरिदियौँ। यसको हल भनेको त्यही हो। त्यसपछि प्रदेश सरकारले मझौला खाले योजनाहरू चाहिँ जस्तै मान्यौँ 1 करोडभन्दा माथिका 2 या 3 अरबसम्मका आयोजनाहरू प्रदेश सरकारले चाहिँ गर्ने भनेर हामीले कानुनै बनाइदिउँ न, कानुन बनाइदिउँ, सङ्घीय कानुन बनाउँ न, त्यो त उसले काम गरिदिने। त्यसपछि अब यहाँ हेर्ने भने त कम्ती उहाँले 5 करोड भन्नुभयो, म भन्छु 50 करोडभन्दा माथिका आयोजनाहरू, 50 करोडभन्दा तल हात नहाल्ने, 50 करोडभन्दा माथिका अरब र खरबका आयोजनाहरू सङ्घले चाहिँ हात हाल्ने, सङ्घले हेर्ने।
केन्द्रले हेर्ने।
त्यो भनेको किन सेलेक्टेड हुन्छन्, छानिएका हुन्छन् क्या। अनि हामीसँग सम्पूर्ण साधन स्रोतले काम भ्याउँछ। जस्तै अहिले पनि भनौँ, हामीले के गरौँ, पुँजीगत बजेट, जस्तै हामीले 10वटा ठाउँमा हाइड्रो पावर चाहिँ बनाउने भनेर चाहिँ भन्यौँ, 50वटा ठाउँमा तपाईँको हामीले फास्ट्याग चाहिँ सडक बनाउने भनेर भन्यौँ, होइन त। अनि हामीले निर्माण व्यवसायले हामीले टेन्डर पनि गऱ्यौँ, ठेका पनि दियौँ। एकजना निर्माण व्यवसायले कतिवटा पायो, 4 ठाउँमा उसले, 3 ठाउँमा उसले के पायो, ठेका पायो, होइन त, 3 ठाउँमा ठेका पायो। अब उसँग कति छ त साधन स्रोत चाहियो नि त उसलाई त, 3 ठाउँमा 3वटा सडक खन्नका लागि उसलाई कतिवटा डोजर चाहिन्छ, होइन त, कति उसलाई टिप्पर चाहिन्छ, कति उसलाई के चाहिन्छ, उसलाई चाहिने त्यहाँ प्रयोग हुने हाई इक्विपमेन्टहरू उसँग पर्याप्त छ कि छैन? छ भनेपछि मात्रै त्यो पैसा खर्च गर्न सक्छ त्यसले, छैन भने पैसा खर्च। त्यसैले अहिले पनि के छ भने सडकको ठेका त लाग्यो, पुलको ठेका त लाग्यो, तर उसँग काम गर्ने चाहिने आवश्यक उसँग के भएन, उपकरणहरू चाहिँ भएन। नभएकै कारणले त के भयो, उसले काम गर्न सकेन, होइन त। त्यसपछि एउटै पुल बनाउन 10 वर्ष लगायो, एउटै पुल बनाउन 4 वर्ष लगायो। त्यसो भए हुनाले हामीले हेर्ने भनेको त निर्माण कम्पनी छनौट गर्दाखेरिमा उसँगको साधन स्रोत कति छ, उसको क्षमता कति छ, होइन त। नेपालमा कतिवटा डोजरहरू छन् त, होइन त।
अब
हो, यसको आधारमा चाहिँ हामीले बजेट बनाउने हो नि त, हामीले बनाउने हो। हो, यति बजेट खर्च गर्नका लागि हामीलाई यति सामान चाहिन्छ, साधन स्रोत हामीलाई यति चाहिन्छ भन्ने कुराको पनि हामीसँग राम्रोसँग ज्ञान सरकारसँग चाहिँ हुनु पर्यो।
हजुर, अब यसमा है भएन, हुनुपर्छ तर भएन होइन।
हो, सरकारसँग हुनु पर्यो। त्यसपछि मात्रै काममा चाहिँ हामीले जिम्मा दिनु पर्यो।
हजुर,
त्यसपछि माथि के हुन्छ, हामीसँग भएको पुँजीगत खर्च चाहिँ बढ्छ फेरि।
बढ्छ।
अहिले के भयो, चालु प्रत्येक वर्ष 100% खर्च हुन्छ, किनकि त्यो तलब सलब ताडिङ टाइम यताउति सामान खरिद सरिद भावनाले 100% खर्च चाहिँ भयो। जब हामीसँग पहाड फुटाल्ने बजेट जो हुन्छ नि, त्यो बजेट खर्च गर्नु छैन, त्यो साधन नै हामीसँग भइदिएन, नभएको कारणले त्यो पैसा चाहिँ खर्च भएन।
हस्, अब हामीसँग 5 मिनट जति पाइन्छ। म एकदमै छोटो प्रश्न छोटो उत्तरको अपेक्षा गर्छु। अघि यहाँले बजेटमा पनि व्याख्यात्मकै लामै उत्तर दिनुभयो, यस्तो भएदेखि राम्रो हुन्थ्यो भनेर यहाँको आफ्नो धारणा आयो होइन। जस्तो यहाँले यहाँको मुख्यमन्त्री हुँदाखेरि चाहिँ नि कर्णाली प्रदेशलाई अर्ग्यानिक प्रदेश, डिजिटल प्रदेश बनाउने घोषणा गर्नुभएको थियो, भयो त्यो
अब भए अहिले कर्णाली आफैमा अर्ग्यानिकै छ, हामीले खालि त्यसलाई हामीले के भन्छ कर्णाली प्रदेशमा होइन, अहिले त तपाईँको नुन र चामलले बोकेर लिनु त कति गाह्रो चाहिँ छ त्यहाँ भने, अहिले सिधै युरिया मल चाहिँ कर्णालीमा जाँदैन।
आयातित अब त्यहाँ छैन
सुर्खेत लगायतका आसपासका क्षेत्रहरू चाहिँ बाहेक अझै साबिकका कर्णालीका 5वटा जिल्लामा तपाईँको अहिले विषादी गएको चाहिँ छैन।
भनेपछि अहिले जो
अहिले भर्जिन चाहिँ लिएन, त्यो अर्ग्यानिक नै छ। खालि अब हामीले त्यसको चाहिँ अर्ग्यानिक तपाईँको उत्पादित वस्तुहरूको बजारीकरणको कुरा हामीले सरकारले त्यसको चाहिँ सर्टिफाई चाहिँ गरिदिने, यो अर्ग्यानिक चाहिँ हो भनेर सर्टिफाई गरिदिने र त्यसपछि त्यसलाई उत्पादनलाई हामीले ब्रान्डिङ गरेर भने हामीले बजारीकरण चाहिँ गरिदिने भन्ने कुरा त्यो सुरु भएको चाहिँ छ।
स्थानीय उत्पादनलाई ब्रान्डिङ गरेर त्यो प्रक्रिया सुरु भयो,
त्यो धेरै त अहिले काठमाडौँ छ, अहिले काठमाडौँमा धेरै आइरहेको छ कर्णालीको फेरि अर्ग्यानिक चाहिँ भने तपाईँको स्याउ आइरहेको चाहिँ छ, आलु आइरहेछ, त्यहाँको चामल आइरहेछ, कागुनो आइरहेछ, चिनो आइरहेको चाहिँ छ।
त्यो सन्तोषजनक छ, त्यो छ चामल।
त्यहाँ उत्पादित चाहिँ वस्तुहरू अहिले आइरहेछ मार्केटमा, बिस्तारै त्यसले मार्केट पनि लिइरहेको चाहिँ छ।
अनि यो डिजिटल प्रदेशको कुरा चाहिँ यो
यसको आधार तयार भएको चाहिँ हामीले भने त्यसको लागि दुई तिनवटा आधार चाहिँ चाहिन्छ सबभन्दा। एउटा चाहिने भनेको त्यहाँ अप्टिकल फाइबर चाहिँ पुग्नु पर्दछ। अहिले जे होस् फाइबर धेरै जिल्लामा पुग्यो, हुम्ला बाहेक अरू जिल्लामा चाहिँ करिब करिब हुम्ला, डोल्पा र मुगु बाहेक अरू जिल्लामा अप्टिकल फाइबर पुगेको चाहिँ छ।
फाइबर प्रत्येक विद्यालयमा, हस्पिटलहरूमा र त्यसपछि तपाईँको प्रत्येक हाम्रा चाहिँ प्रशासनिक कार्यालयहरूमा फाइबर जडान चाहिँ हुन्छ। फाइबर जडान भइसकिसक्यो अनि चाहिने हामीले ब्याकअपको कुरा चाहिँ भयो, इलेक्ट्रिसिटीको कुरा चाहिँ भएन।
त्यो सन्तोषजनक रूपमा अगाडि छ कि
फेरि हामीले जहाँ राष्ट्रिय प्रसारण लाइन पुगेको छ त्यसबाट हामीले चलाउने, अब जहाँ चाहिँ हाम्रो साना चाहिँ लघु जलविद्युत आयोजना भएको ठाउँमा त्योबाट चलाउने, जहाँ त्यो पनि छैन हामीले सौर्य ऊर्जा मार्फत हामीले त्यसलाई पावरको म्यानेज गरे बनाएर त्यसपछि हामीले चलाउने भन्ने कुरा चाहिँ। र अहिले धेरै ठाउँमा तपाईँको अहिले अब हामीले एक स्कुल एउटा नमुना चाहिँ भनेर कतिपय ठाउँमा अहिले कम्प्युटर राखिएको छ, कम्प्युटरबाट पठन पाठन कामहरू सुरु भइरहेको चाहिँ छ। हस्पिटलहरूमा टेलिमेडिसिन चाहिँ भनेर त्यो पनि काम चाहिँ अगाडि बढाएका चाहिँ छ भने काम पऱ्यो। तर अहिले अब डिस्टर्ब काठमाडौँमै त त्यति राम्रो काम गर्दैन भने कर्णाली जस्तो चाहिँ विकट ठाउँमा त्यसलाई काठमाडौँकै स्पिडमा चाहिँ त्यहाँ चलाउन गाह्रो भइरहेको छ।
डिस्टर्ब छ भनेपछि आंशिक रूपमा सुरुवात भइसकेको छ, यो पूर्वाधार चाहिँ
यसका पूर्वाधारहरू नै मुख्य कुरा, पूर्वाधार बन्दैछन् भनौँ न, कतिपय ठाउँमा बने अरू बन्दैछ।
बन्दैछ होइन। अघि यहाँले केन्द्रले छुट्याउने बजेट र योजनाहरू चाहिँ अझ सोचेअनुसार भएन, हामी जस्तै सानो देशमा भएको विकासलाई आधार मानेर पनि हामी हेर्न सक्छौँ, लामो अध्ययन गर्नु पर्दैन भन्ने सवालमा जुन भनिरहनु भएको थियो नि, यो भनिरहँदा छ नि तपाईँले केन्द्रबाट अहिले भन्दा चाहिँ महेन्द्रबहादुर शाहीले एउटा मुख्यमन्त्री भएको अनुभवमा या चाहिँ केन्द्रमा पहिला ऊर्जा मन्त्री भएको हिसाबले पनि त्यो अनुभवलाई हेरेर योजना यसरी जानु पर्दो रहेछ विकासको लागि भनेर रिजल्ट आउनलाई तपाईँको अनुभव त्यो रह्यो होइन। तर अहिले चाहिँ माओवादीकै कार्यकर्ताहरू र नेताहरू चाहिँ खास गरी कर्णालीमा नयाँ योजना बनाउने भन्दा पनि योजना किन्ने र बेच्नेमै नेता कार्यकर्ता आकर्षित छन् भन्ने पनि सुन्नमा आयो, के सत्य हो?
यो देशभरि हो, यो कर्णालीको कुरा मात्रै होइन, देशभरि नै तपाईँ चाहिँ हेर्नुभयो भने जस्तै मागमा आधारित योजना भने जस्तै सिंहदरबार, मैले चाहिँ सिंहदरबारमा पनि नि अहिले जति यही टेबलमा होइन विभागीय मन्त्रीहरू एकचोटि ल्याएर क्या तपाईँले इन्टरभ्यू लिनु, तपाईँले बजेट कसरी बनाउनु भयो भनेर भन्नु नि त, तपाईँको आधार के हो, बजेट बनाउने आधार कुन मापदण्डको आधारमा बजेट बनाउनु भयो त, आयोजना छनौट गर्नुभयो भनेर भन्नु न।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो उपभोक्ता समिति गठन गर्यो, त्यहाँ पैसा बाँड्यो।
योजना आयोगले तयार पारेको प्रोजेक्ट ब्याङ्कबाट तान्नु भएको हो कि अनि काहीँ कतै तपाईँको खल्तीमा चिट हालेका ती चिटलाई तपाईँको चाहिँ त्यहाँ छाप्नु भएको भनेर भन्नु न फेरि त्यो। त्यसो हुनाले अहिले योजना आयोगसँग माग्नुहोस्, योजना आयोगले प्रोजेक्ट ब्याङ्क बनाएको छ, योजना आयोगसँग प्रोजेक्ट ब्याङ्क चाहिँ छ उसँग, प्रोजेक्ट ब्याङ्कबाट तानेर विभागीय तपाईँको मन्त्रालयले कतिवटा योजना छनौट गरे, कति समावेश गरे। अरूभन्दा योजना आयोग पनि असन्तुष्टि छ नि त।
होइन, यो छ,
योजना आयोगले त्यति दुःख गरेर तयार पारेको चाहिँ छ, उसले त तलको बेसलाइन सर्वे गरेर के आवश्यकता पहिचान चाहिँ गरेर होइन त, सर्वे गरेर उसले के फेरि त्यो त्यसको आधारमा तयार पारेको छ नि त आयोजनाहरू, ब्याङ्क तयार पारेको छ, आयोजना ब्याङ्क छ।
मैले तपाईँकै समकालीन होइन, मेरो प्रश्नको चाहिँ उत्तर अरू पार्टीका नेताले के गरे, कार्यकर्ताले के गरे भन्दा पनि माओवादीका नेता कार्यकर्ता चाहिँ योजना किन्ने र बेच्नेमा किन लागेको भने क्या क्रान्तिकारी पार्टीका नेता कार्यकर्ताहरू
त्यही त मैले भने नि, अब माओवादी पार्टी यो माओवादी पार्टीका कार्यकर्ताको कुरा मात्रै भएन कि, जस्तै अहिले पनि मान्नु, अहिले बजेट बनाउँदाखेरिमा मन्त्री आफैले मात्रै बजेट बनाएको चाहिँ छ कि बजेट कसले बनाएको छ नि हेर्नु कि भने म हेर्नु होला, एकजना सचिवलाई तपाईँले सोध्नुहोस्, मैले धेरैले सोधेको चाहिँ छु, अनुभव पनि मसँग चाहिँ छ, अनि एकजना मन्त्रीलाई भन्नुहोस् यो जति योजना टाइप भएका छन् नि किताब निक्ले नि त्यो योजना सबै तपाईँले नै त्यो टिक लगाएका हुन् भनेर भन्दाखेरि उसले जवाब दिन सक्दैन।
उपभोक्ता समिति बनाउने अनि अपारदर्शी ढङ्गले खर्च गर्ने, बाँड्ने।
जस्तै म मुख्यमन्त्री हुँदाखेरिमा एउटै मन्त्रालयका 300 योजनाहरूको मैले हटाइदिए हुन्थ्यो कि थियो। मैले यता नीति, यता कार्यक्रम, यता अङ्क, सम्बन्धित मन्त्रालयको मन्त्री बोलाउने, सचिव बोलाउने, अनि अर्थमन्त्री अर्थ सचिव राखेर अनि प्रमुख सचिव राखेर म बसेर त्यसपछि नि हरेक मन्त्रालयको कार्यक्रम हेर्ने, हामीले नीति बनाए, नीति अनुसारको अहिले कार्यक्रम बनायो कि बनाएन, कार्यक्रम कस्तो प्रकृतिको छ, कति लागत लाग्ने कार्यक्रम चाहिँ त्यो अनुसारको यता अङ्क छ कि छैन, सब हेरेर त्यसपछि अनावश्यक तपाईँको शीर्षकहरू जो हुन्छ जो आवश्यक छैन त्यस्ता चिजहरूलाई त्यहीँबाट हटाएर एकै किताब छापेर, कि किताबमा धेरै एउटा मात्रै किताब छापेर, योजना आयोगले छाप्नु एउटा मात्रै किताब छापेर हामीले कार्यान्वयन गरायौँ भने त्यस्तै चाहिँ
एउटा चाहिँ भनिदिनु त, बजेट बनाउँदा चाहिँ मन्त्रीले बनाउँदो रहेछन् कि कर्मचारीहरूले बनाउने रहेछन्?
अहिले त बजेट बनाउने त अझै जो टाइपिङमा बस्छ नि तपाईँको तल, अब कसले टाइप गर्छ त्यो मन्त्रालयको योजनाहरूको टाइपिङ गर्ने मान्छे को छ हो, त्यो अब को कर्मचारी रहेछ भन्ने कुरा त्यसको जिल्लामा बजेट कतिको गर्ने थाहा हुन्छ, त्यसको जिल्लामा त्यसको पालिकामा कति बजेट गयो भन्ने कुरा त्यस थाहा हुन्छ कि को कर्मचारीले टाइप गर्यो भन्ने कुरा।
कर्मचारी सङ्घ सङ्गठनको सेटिङमा होइन, थाहा हुन्छ है। अस्ति मैले गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसँग पनि यही सवाल गरेको थिएँ कि मैले, म पार्टीको उपमहासचिव छु, म मुख्यमन्त्री पनि अनुभव छु, मैले दिएको योजना के पनि छैन, सबै कर्मचारीले भरेर लिएछन्, यस्तो पनि बजेट हुन्छ भनेर उहाँको पनि आक्रोश थियो कि अहिले यहाँको पनि
हो, मैले भने म मुख्यमन्त्री हुँदाखेरिमा एकजना जुम्लाको कर्मचारी रहेछ त्यहाँ अर्थमा टाइप गर्ने, एकजना तपाईँको यता चाहिँ सुर्खेतको रहेछ, एकजना तपाईँको रुकुमको रहेछ। बुझ्नु, त्यहाँ बजेट कति टाइप गरेन, टोटलमा बजेट तपाईँको प्रदेश जस्तो बजेट चाहिँ छ भने सबै गरी तपाईँको 90 करोड पैसा त त्यहाँ ती तिन ठाउँमा मात्रै जम्मा भएर रहेछ। त्यसपछि पछि बजेट त पास भइसक्यो, अनि क्याबिनेटमा निर्णय गरे भनेर त्यो बजेट कार्यान्वयन नगर्ने, त्यो ठाउँमा बजेट कार्यान्वयन गर्ने, त्यो बजेटलाई तपाईँको पछि रकमान्तरण गर्ने र अरू ठाउँमा चाहिँ पठाउने भन्ने मैले क्याबिनेटमा निर्णय गर्नुपर्ने भयो कि है हो भने यतिसम्मको पनि हुन्छ।
ल यसो चाहिँ कर्मचारीले छलाइन खोज्छन् कि। अब
यी उदाहरणहरू चाहिँ म भन्दैछु।
हजुर, अब समयको अन्त्यमा चाहिँ यहाँले भनिहाल्नु भएन, तपाईँको पालामा एउटा योजना रहेछ, हिल्सा सिमकोट सडक मार्ग 2 लेनको बनाउने र तेलपानी भुरुङगाउँ टनेल बनाउने भन्ने घोषणा तपाईँको मुख्यमन्त्री हुँदा भएको थियो। कहाँ पुग्यो त्यो योजना?
अब यसका लागि म चाइना गएर चाइनिज सरकारसँग कुराकानी गरेर चाइनिज इन्जिनियरिङ कम्पनीलाई उसले जिम्मा चाहिँ दिएर उता तपाईँको सुर्खेतदेखि हिल्सासम्मको फास्ट्याग भनेर चाहिँ हामीले त्यसको सर्वे गर्न लगाएको थियो। करिब उसको चाहिँ 5 करोड जति पैसा लागेको चाहिँ थियो। त्यो गरेर त्यो डिपिआर कम्प्लिट गरेर चाहिँ हस्तान्तरण गरेर मैले सङ्घीय सरकारलाई बुझाएँ। त्यसपछि तेलकानी भुडेको हामीले कति 7 किलोमिटर मात्रै त्यसको चाहिँ टनेल चाहिँ छ त्यो भने स्वाट्टै तपाईँ इन्डिया जोड्न सजिलो हुन्छ, हामीले त्यो पनि सर्वे गऱ्यौँ। र त्यो अहिले भनेको 68 चाहिँ तपाईँको अरबको चाहिँ कुल चाहिँ तपाईँको आयोजना लागत कस्ट चाहिँ निक्लेको हो। यो प्रदेश सरकारको चाहिँ पैसाले चाहिँ त्यो सडक बनाउन सकिँदैन फेरि त्यो। यसका लागि चाहिँ मैले के भने भन्दाखेरिमा अहिले तत्काल चाहिँ हामीसँग पैसा यदि छैन भनेपछि, मैले भने छैन भनेपछि अहिले हामीले चाहिँ 0.5 अझै 0.3 मा तपाईँको के गर्ने पैसा चाहिँ ल्याउने, होइन त, ल्याउने फेरि त्यो वर्ल्ड ब्याङ्कले पनि लगानी गर्न सक्छ, तपाईँको अब चाइनाले दिन पनि सकिन्छ फेरि त्यो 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 बना भनेर होइन त।
कहाँबाट ल्याउने? त्यसरी लिँदा त फेरि अघि तपाईँले भने जस्तै पोखरा विमानस्थल र भैरवा विमानस्थल जस्तो हुन सक्ला।
हो त्यो भन्छु म, हो त्यसै म भन्दै हो, म त्यही भन्दैछु, त्यही म व्याख्या गर्दैछु भनेर हामीले दिने, त्यो दिने दिइसकिसकेपछि अब हामीले हेर्ने त त्यो हामीले सडक बनाइसकिसकेपछि आउने रिटर्न कति हो भन्ने कुरा एनालाइसिस त पहिल्यै गर्नु पऱ्यो नि हामीले।
हो
एक वर्षमा कति रिटर्न आउँछ त्यो सडकबाट, 2 वर्षमा कति आउँछ, 5 वर्षमा कति आउँछ, 10 वर्षमा हामीले हेर्ने कुरा भने अहिले तपाईँको हिल्सादेखि नेपालगञ्जसम्मको सडक, रुपैडिया हिल्सा सडक भनेको हिल्सामा के छ भन्दा हिल्साभन्दा माथि तपाईँको मानसरोवर चाहिँ छ, कैलाश पर्वत, जहाँ हिन्दुजमहरूको त्यो राजधानी नै हो।
हो,
हिन्दू धर्मको मेन चाहिँ त पवित्र स्थल तपाईँको राजधानी भनेकै त्यही हो।
पवित्र तीर्थस्थल।
संसारका सारा हिन्दूहरू, हिन्दू धर्म मान्ने मान्छेहरू त्यहाँ आएर, अझै बुढापाका मान्छेहरू त्यहाँ आएर मऱ्यो भने स्वर्ग पुगिन्छ भन्ने छ, पुण्य कमाइन्छ भन्ने हुन्छ फेरि त्यो, होइन त। त्यो अहिले तमाम चाहिँ भारतीयहरू फेरि त्यो यति दुःख कष्टका साथ त्यहाँ गइरहेको छन् फेरि त्यो भने त्यो बाटोमा हिँड्ने गाडीहरूको मात्रै हामीले ल 100 रुपियाँ मात्रै उठायौँ भने पनि कति पैसा चाहिँ आउँछ एक। त्यसपछि कर्णाली प्रदेशमा उत्पादन हुने उत्पादित वस्तुहरू, त्यहाँ त ठुल्ठुलो हाइड्रो पावरहरू चाहिँ बन्दैछन् फेरि त्यो सबभन्दा बढी हाइड्रो पावर उत्पादन क्यापेसिटी भएको कर्णाली नदी चाहिँ हो। त्यसको लागि पनि सडक आवश्यक चाहिँ छ। अनि विद्युतले कति रिटर्न दिन्छ पैसा, त्यो सडकलाई त्यो विद्युतले कति पैसा रिटर्न दिन्छ, यति मात्रै हामीले हेरौँ न एकपल्ट सोचौँ। अनि त्यहाँ अथाह तपाईँको जडीबुटीहरू चाहिँ छ, टुरिज्म त्यस्तै सम्भावना भएको ठाउँ हो, खानी प्रशस्त प्रशस्त खानीहरू चाहिँ छ भने त्यो बाटो यदि त्यहाँ भएको खानीजन्य वस्तु चाहिँ यदि तल बजारमा ल्याउनु छ भने त्यो बाटो बढी इम्पोर्टेन्ट चाहिँ हो, छ कि छैन भन्नु त छ, सुन खानी पनि छ।
सम्भावना भयो, त्यो योजना तुइयो कि निरन्तर छ? अब के यसलाई चाहिँ यसरी भनौँ त
हो त्यो नै यो बाटोलाई चाहिँ हामीले अझै चाइनाबाट सिजिमिङ नेपालभरमा आउँदाखेरि त्यतिखेर केही चाहिँ योजनाहरू छनौट गरेर हामीले लगानी गर्ने, चाइनिज सरकारले लगानी गर्ने भन्ने कुरा चाहिँ चलिरहेको चाहिँ थियो। र त्यतिखेर हामीले त्यो सडकलाई पनि नछुट्याइदिनका लागि चाहिँ भनेर अनुरोध गऱ्यौँ। त्यो सडक पनि त्यहाँ राखिएको चाहिँ छ। त्यसो भावनाले अहिले म के भन्छु भन्दाखेरिमा पोखरा विमानस्थल बनाए जस्तो, लुम्बिनी विमानस्थल बनाए जस्तो कर्णाली त्यो करिडोर चाहिँ होइन भने सबभन्दा बढी चाहिँ तपाईँको यो देशकै लागि चाहिँ तपाईँको पाल्न सक्ने पुँजी कमाउने सडक चाहिँ बन्छ त्यो सडक, त्यति इम्पोर्टेन्ट सडक चाहिँ बन्नुपर्छ त्यो सडक।
नभनौँ, यो बन्नुपर्छ यो। अहिले चाहिँ त्यो योजनामा के
हो त्यो अहिले ओझेलमा परेको चाहिँ छ, हो ओझेलमा परेको चाहिँ छ अहिले।
रकम नभएर केन्द्रले पनि प्राथमिकता दिएन,
हो यही सामान्य त 1 अरब पैसा हालेर त्यो बन्ने कुरा चाहिँ भएन नि त्यो, होइन त।
अब प्रदेशमा पनि आफ्नै सरकार, केन्द्रमा पनि आफ्नै सरकार, किन
1 अरब पैसाले अट्दैन, हो 1 अरब पैसाले बन्दैन भने त्यसलाई चाहिने कुल चाहिने पैसा भनेको हामीसँग अहिले 68 अरब पैसा हो। 68 अरब पैसाको ठेक्का लगाइदिने नि त, 5 वर्षमा कम्प्लिट होला, 3 वर्षमा कम्प्लिट होला, एकैचोटि ठेक्का लगाइदिनु त्यो फेरि त्यो भने इन्टरनेसनल टेन्डर आह्वान चाहिँ हुन्छ, अवार्ड चाहिँ हुन्छ। त्यसपछि पुरै फास्ट्याग सडक एकैचोटि बनाउँछ नि फेरि त्यो।
अनि प्रत्येक वर्ष तपाईँको 11 पैसा पठाएको छ, कहिले 50 करोड पठाएको चाहिँ छ, होइन, कहिले 20 करोड पठाएको चाहिँ छ। अनि कर्णाली जस्तो ठाउँ चट्टानै चट्टान जहाँ तपाईँको चाहिँ रगै रग चाहिँ छ, होइन त, 1 करोडले तपाईँको चाहिँ अब 2 मिटर बाटो खोज्न सकिन्न, त्यो ठाउँमा तपाईँको 50 करोड पैसा पठाएर के काम चाहिँ हुन्छ?
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।